अहिले छोराले चाहिँ एउटा अन्डा बनायो भने फ्राइमा आधी छोरीलाई बहिनी खान्छ भन्छ, त्यस्तै रुइरहेछ अहिले पनि।
अमै बिचरा, अहिले पनि आधी अन्डा राखेर बस्छ, बहिनी आएर खान्छ भनेर,
बस खान्छ भने। अनि आज मैले इन्टरभ्यू दिनु जाउँ त छोरो भन्दा मलाई माया गर्ने भए मम्मी चाहिँ छोडेर जान्थ्यो त्यस्तो भन्छ।
म जाँदिनँ भने।
म जाँदिनँ, माया गर्ने भए घर बस्थ्यो।
यहाँ समस्या ठुलो हुन सक्छ। यो ठुलो समस्याबाट बचाउनको लागि तँ यहाँ उपस्थिति हुनैपर्छ नानी। आइज जसरी नि, म छु, म पाल्छु। म चारवटा छोरा पालेर बसेको मान्छे हो, ठाउँमा पुर्याएर पढेर बसेको, पढाएर बसेको मान्छे हो। निडर तेरो दिदी तैँले भन्छस् नि, आइज म हेर्छु, मैले पाल्छु तँलाई, आइज तँ जसरी नै आइज, अरूको लागि नभए मेरो लागि आइज। सबै कुरो मैले यहाँ भन्न मिल्दैन। म कति रोएर मेरो घाँटी सुकेको छ हेर्दा, यहाँ कराउँदा कराउँदा बोल्दा बोल्दा मेरो भोइस नै सुकिसकेको छ, म सुतेको छैन।
मलाई मन पर्दैन, मेरो कमाइ छैन, तिमीले रिसाउँछौ यता अलिक ठुलो स्वर गर्ने, म त्यसै नै भनिदिन्थेँ कि मलाई मन पर्दैन, ठिक छ, तिम्रो स्वतन्त्र बाँच्ने अधिकार साथ भयो भने चाहिँ सबैलाई अधिकार समान रूप हो, चाहे ठुलो हो चाहे सानो चाहे जेसुकै होस् के, त्यो मतलब छैन त। बाँच्ने अधिकार त सबैले समान छ नि त, त्यो समान छ। तिमीलाई नि मलाई ल छिटो मन पर्दैन, तपाईँको कमाइ छैन, यताउता छैन, केही छैन भनेर चाहिँ लाग्छ भने डाइरेक्ट भन, तिमीलाई म स्वतन्त्र रूपमा बरु नमस्कार गरेर चाहिँ तिमीलाई बिदाई नै गरेर छोड्छु, पैसा नै म ऋणै काटेर तिमीलाई बिदाई गरेर छोडिदिन्छु भन्नेसम्म मैले भनेको थिएँ उसलाई। बरु उसले चाहिँ बरु विष ल्याएर दियो भने म पिउन तयार थिएँ,
त्यस्तो पनि होइन, ज्वाइँले अलि धेरै नै उ भइसक्यो होइन, ठिकै छ, म नि बोल्छु।
तर त्यस्तो भयो भने सोध्नै सकेन कि यस्तो होला भनेर। यत्रो दिन भइसक्यो न एकल कन्ट्याक्ट त गरिदिनुपर्छ नि। उसको साथीहरू थियो, हरेक बहिनीहरूसँग बुहारीहरूसँग यताउता हरेक बोलिरहन्थ्यो त।
तँ किन आएको, के कामले आएको नानी, सम्पर्कै नगरिकन भन्दा उसको छोरो फेल हुन्छ अनि मलाई कुटेर हुन्छ भनेर बहिनीले भनेको कुरो हो, त्यो चाहिँ मलाई थाहा छैन
कुट्नुभयो तपाईँले?
होइन, त्यो चाहिँ कुटेको छैन त्यस्तो।
है। अब ठिकै छ, त्यो छोरी छैन, बहिनीले त्यो एउटा शब्द भन्दा भनेन, त्यो बच्चीले यस्तो फुलको थुङ्गा जस्तो छ, हामीलाई त मम्मीले त ड्याडीले झ्याम्मा हानेको, ड्याडीले पनि मम्मीलाई झ्याम्मा हानेको, अब त हामी ड्याडी र मम्मी दादा भाटामा मम्मी र म जान। बहिनी तिमी कहाँ छौ, बाउमाइती त्यस्तो कमजोर छैन, तिमी गलतमा अन्यायमा घरमा पिल्सेको छ भने आएर खुलेर कुरा गर, तिम्रो दिदी दुनियाँ जमिन आसमान एक गरेर तिमीलाई न्याय दिन्छ, तिमी नडराउ। कसैको उसमा स्क्याममा परेर गएको छ भने म राजी खुसी गएको छ भने त्यो ज्वाइँलाई बाटो खुलाइदियो, नत्र भने हामीले ज्वाइँलाई केरकार गर्ने नै छौँ। ज्वाइँले तिमीलाई पठाएको हो, कहाँ पठाएको हो खुलेको हामीसँग छैन। पुलिसले पनि भाइ तिमीले श्रीमती कहाँ पठाएको भनिरहेको छ, त्यो रेकर्ड सबै प्रमाण ज्वाइँले हामीलाई दिया हो। मलाई मार्ने एकजना गायब भयो, एउटा बहिनी गायब भयो, अब तँलाई नि मर्न मन लाग्छ भनेर धम्की दिएको रेकर्ड मसँग छ।
कसले धम्की दियो तपाईँलाई?
कसले दियो भनेर म बहिनी नभेटी भन्दिनँ, मैले ज्वाइँले दिएको होइन।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, आज म तपाईँहरूलाई यस्तो भिडियो सम्प्रेषण गर्दैछु, साँच्चीकै तपाईँको आँखा पनि रसाउनेछ। म आफैले पनि सेल्फ आफूलाई कन्ट्रोल गर्न सकिनँ। हुन त मैले यस्तो केसहरू धेरै हेरेको छु। यो कुनै ठुलो केस चाहिँ मलाई लाग्दैन, तर जो मान्छेलाई परेको छ उसको लागि भनेको चाहिँ साँच्चीकै नै ठुलो हो। तर एज अ केसको हिसाबले, म एज अ रिपोर्टरको हिसाबले चाहिँ हामीले हरेक इमोसनहरूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। तर पनि मैले आफूलाई आज कन्ट्रोल गर्न सकिनँ। किन भन्दाखेरि एउटा परिवारप्रतिको माया, आफ्नो दिदीबहिनीको होइन, दिदीबहिनीप्रतिको माया, यो देख्दाखेरि म आफैलाई नै पनि एकदमै गाह्रो भयो होइन। म फ्रेममा त देखिनँ, तर पनि मलाई एकदमै धेरै गाह्रो भइरहेको थियो। सो तपाईँलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने यो भिडियो यति इम्पोर्टेन्ट छ, तपाईँको एउटा सानो सहयोगले गर्दाखेरि उहाँहरूको आँसु पुछ्नलाई सहयोग मिल्नेछ। उहाँहरूको परिवारै अहिले रुएर आइराख्नु भएको छ, बाहिर आधी परिवार बस्नु भएको छ, यहाँभित्र दुईजना बस्नु भएको छ। यहाँनिर एकजना बहिनी हराउँदा अथवा एकजना श्रीमती हराउँदा उहाँहरू नुवाकोटबाट आउनुभएको छ, विदुरबाट। रिता लामा जो उमेर 33 वर्षको हुनुहुन्थ्यो, उहाँ 27 गते दिदीको घरमा जान्छु भनेर हिँडेको मान्छे अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ। उहाँहरू सबैतिर खोज्दै खोज्दै यहाँबाट हुन्छ कि भेटिन्छ कि भनेर झिनो आशाको साथ सहयोगको अपेक्षा गर्दै मेरो अफिसमा आइपुग्नु भएको थियो। आइपुगिसकेपछि कुराकानी गर्ने क्रममा उहाँको दिदीले यति इमोसनहरू सेयर गर्नुभयो, एउटा बहिनीप्रतिको मायाको कुराहरू होइन, त्यसले गर्दा हामी सबैलाई नै गाह्रो भयो। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र यो फोटोमा देखिएको जो रिताजी हुनुहुन्छ उहाँलाई र सानो बच्चा पनि छ उहाँसँग, उहाँको आफ्नै बच्चा त होइन, उहाँको भाइको देवरको छोरी, सानो बच्चा, देवरको वाइफ चाहिँ छोडेर गइसकेपछि उहाँ आफैले आफ्नो छोरी जसरी पालेको यो सानो बच्चा पनि उहाँको साथमा छ होइन। यो दुईजना एउटा आमा र एउटा बच्चालाई काहीँ तपाईँले देख्नुभयो यो हुलियाको व्यक्तिलाई भनेदेखि प्लिज तपाईँहरूले तुरुन्त हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला अथवा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला। किनभने यहाँ तपाईँहरूलाई लाग्ला ए मान्छे हराइराखेको हुन्छ नर्मल हो भनेर, तर एउटा मान्छे हराउँदा परिवारलाई कतिको विक्षिप्त बनाउँदो रहेछ, परिवारलाई कतिसम्म असर पार्दो रहेछ भन्ने कुरा आज मेरो आँखा अगाडि देखेँ। हुन त्यो हामीले महसुस पनि गर्न सक्छौँ, तर आफ्नै आँखा अगाडिको त्यो रुवाबासी होइन, त्यो भाव, त्यो माया, त्यो प्रेम, त्यो आक्रोश वाटएभर यो देख्दाखेरि साँच्चीकै नै झनै धेरै गाह्रो भयो र म फ्रेममा आएँ होइन। मैले रिक्वेस्ट गर्नलाई नै फ्रेममा आएको हो, नत्र भने म फ्रेममा नआइकन यो भिडियो बनाउन खोजिरहेको थिएँ। सो तपाईँहरूलाई हम्बल रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो जति सक्दो धेरै सेयर गरेर उहाँ समक्ष पुर्याइदिनु होला र कसैले पनि यो हुलिया भएको व्यक्ति कहीँ कतै देख्नु भएको छ भने प्लिज तपाईँले हाम्रो सम्पर्क नम्बरमा अथवा नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु हुन अनुरोध गर्दै अब बाँकी डिटेल चाहिँ उहाँको श्रीमान हुनुहुन्छ हामीसँग र उहाँको दिदी हुनुहुन्छ, उहाँको दिदी र श्रीमानबाट इन डिटेलमा बुझ्नेछौँ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार म्याम, मेरो इन्द्रबहादुर लामा हो, म नुवाकोटबाट।
ओके, हजुरको नाम? कहाँदेखि आउनुभयो? ओके, के भएको हजुरको?
मेरो चाहिँ खासै यही गत चाहिँ चैतको चाहिँ होइन
सही त होइन।
जेठको चाहिँ 27 गते चाहिँ मेरो श्रीमती र मेरो सानो नानी चाहिँ दिदीको घर जान्छु भनेर चाहिँ निस्किनु भएको। त्यस कारण चाहिँ जेठो छोरा पनि साथसाथै चाहिँ त्रिचुलीसम्म चाहिँ सँगै गएको। अनि जेठो छोरा चाहिँ किनेर गेमको सामानहरू किनेर घर फर्क्यो। अनि त्यसपछि चाहिँ 2 बजीसम्म चाहिँ सम्पर्कै छ। मेरो बुढी चाहिँ दिदीको घर जान्छु भनेर गएको हो, घर सल्लाहले बुढाबुढीकै सल्लाहको कारणले निस्किया हो। अनि छोरा चाहिँ फर्क्यो कि फर्केन भने मैले त्यो कन्ट्याक्ट पनि छ थियो त्यो अझसम्म 2 बजीसम्म। त्यसपछि मैले गाडी चढेँ 2 बजे, म दिदी घर निस्केँ चाहिँ भने छैन कि म चाहिँ गाडी चढेँ म भने पछि पुगेपछि फोन गर्नु ल भनेको त ल नि भनेन, केही नि भनेन। त्यहाँदेखि तपाईँको अहिलेसम्म सम्पर्कमा छैनन्। अनि अब एक्लै एक्लै
एक्लै गएको?
छोरी
छोरी पनि छ, सानो 4 वर्षको छोरी छ। त्यो पनि छोरी पनि मेरो छोरी होइन, भाइको छोरी हो, काइँला भाइको छोरी हो, भरत तामाङको छोरी हो,
देवर,
ए भाइको छोरी पो लिएर हिँडेको?
देवरको छोरी हो। भाइको छोरी लिएर हिँडेको।
अनि?
तर त्यसरी होइन,
त्यो भाइको छोरी पनि अब उसको आमा पनि त्यस्तै सानै बच्चामा सानै अब त्यही 12-13 महिनाकै अवस्थामा चाहिँ उसको आमा पनि त्यस्तै स्थितिमा चाहिँ हिँडेर चाहिँ अहिलेसम्म कहाँ छ उसले हामीले पालेको
उसले पालेको
ए ए ए तपाईँहरू सँगै नै थियो?
हो।
ए
सँगै थियो।
2 वर्षदेखि उसैले पाले।
ए त्यो ए अनि ऊ त्यो बच्चा पनि टिपेर लिएर हिँड्यो?
हजुर। त्यो
अब
ए
बच्चा
आमै त्यही बाँच्नै नसक्ने बच्चा आमा बिना, आमा बच्चा नि त्यस्तो प्रेमले पालेको, आफैले पालेको, जहाँ जहाँ गयो नि बोकेर
ए ए ए ओके, आफ्नै इच्छाले।
आफ्नै इच्छाले पाल्यो।
हिँड्थ्यो।
ए ए ए अँ अँ ओके,
देवरले पनि पालिदिनु, देवर विदेशतिर छ होइन त, त्यही हो नि त। त्यो हिसाबले होइन कि छोरी कतै आफै
आफ्नै छोरी जस्तै गरेर, आफ्नै छोरी जस्तो गरेर पालेको थियो उसले, त्यो चाहिँ लिएर हिँड्यो।
आफ्नै छोरी भने आफ्नो भाइको छोरी आफ्नै छोरी नि।
हिँड्यो
त्यो लिएर छोरी सामान किनेर छोरा फर्केर ऊ चाहिँ खास चाहिँ दिदीको घरमा जान्छु, अब यो आजभन्दा
छोरालाई चाहिँ फिर्काइदिएछ सामानहरू किनाएर। अनि कहाँ जान्छु भनेर भनेर छोरालाई चाहिँ?
ठुली दिदीको घरमा,
पहिलादेखि नै ठुलो दिदीको घरमा चाहिँ जान्छु भनेर चाहिँ निस्किया हो।
ककनीमा ठुली दिदीको घर,
अब दिदीकोमा जान्छु भने चाहिँ पुगेपछि फोन गर्नु ल भनेको त्यो ल नै भनेन, के नि भनेन।
कति वर्षको तपाईँको श्रीमती?
त्यो 33 वर्षको रिता लामा हो।
नाम के हो? के गर्नुहुन्छ उहाँ?
उहाँ चाहिँ हाउसवाइफ हो।
हाउसवाइफ।
हाउसवाइफ नै हो। ए तपाईँको केही झगडा केही भएको थियो?
घरमा त्यस्तो झै झगडा यता कोलाहल भनेको त्यस्तो वातावरण केही पनि भएको छैन।
कति भएको थियो बिहा गरेको?
बिहा गरे 17 वर्ष भयो हाम्रो।
17 वर्ष भइसक्यो है।
हजुर, 17 वर्ष।
जम्मा एउटा बच्चा मात्रै हो?
छोरा मेरो चाहिँ छोरा चाहिँ एउटा चाहिँ जेठो छोरा चाहिँ अहिले 9मा पढ्दैछ।
अँ
अब अनि त्यसपछि छोरी भनेको चाहिँ त्यो भाइको छोरी चाहिँ यसपालिदेखि बोर्डिङमा हालेको तल।
अँ
अनि त्यही छोरी लाने ल्याउने खाना पकाउने बस्ने काम चाहिँ उसको त्यति नै, अरू काम अरू घरमा अरू काम केही छैन। अनि त्यसपछि अब म भनेको यस्तै सानोतिनो यस्तो सानोतिनो अब प्राइभेट सेक्टरतिर काम गर्छु। अब काम भएको बेलामा काम गर्न जाने, अरू बेलामा चाहिँ म घर प्रायः घरतिर हुन्छु, नत्र अन्त बाहिर बाहिरै बस्छु।
अनि त्यस कारणले अब घर सल्लाहकै कारणले चाहिँ दिदी घर निस्किन्छ भनेर ठुलो दिदीको निस्किन्छ भनेर निस्किया मान्छे अत्तो पत्तो कन्ट्याक्ट केही पनि छैन तपाईँको।
पहिला पनि यसरी हिँड्थ्यो?
छैन, रेकर्डै
पहिला त्यस अझसम्म त्यस्तो चाहिँ मलाई थाहै छैन, अझ फर्स्ट
फर्स्ट टाइम हो।
छैन,
अनि तपाईँ त श्रीमान श्रीमती एउटै घरमा बस्नुहुन्छ होइन?
टाइममा हेर्दा एउटै घरमा बस्ने। हजुर,
मोबाइलमा अरूसँग बोल्ने अथवा त्यस्तो केही शङ्काको विषयवस्तुहरू थियो?
त्यस्तो शङ्काको त अझ दृष्टिकोण चाहिँ थिएन मलाई, त्यस्तो लाग्छ भन्ने थिएन। अब पहिल्यैदेखि नै लभ म्यारेज गरेँ मैले, बच्चादेखि आफूलाई भन्न बढी चाहिँ विश्वासै गरेर आएको हो।
छैन छैन।
अझसम्म त्यस्तो केही पनि थिएन मलाई। अब सानोतिनो कुरामा यताउता केयर गर्ने मेरो बानी पनि छैन। सत्य तथ्य जे हो म डाइरेक्ट भन्ने हो जसलाई पनि, म कसैलाई यताउता कोही घुमाएर कुरा नै गर्दिनँ। जहाँ गाउँघरमा पनि यताउति म सत्य तथ्य चाहिँ ठिक छ, मान्छे हो, मिस्टेक हुन्छ। अब भन्दा भन्दा डाइरेक्ट भन्नु मैले गर्दा गल्ती भन्ने म धेरै साथीभाइहरूलाई गाउँलेको मान्छेहरूलाई पनि त्यसै भन्ने कुरा छु म। अब पछाडि कुराकानी चाहिँ जे त्यो मतलब भएन। तर बुढाबुढीको झै झगडा त्यस्तो भनेको केही थिएन। न त अब गाउँ समाजमा पनि सोद्धा हुन्छ, त्यो कसैले सोद्धा नै हुन्छ। अहिलेसम्म त्यस्तो झै झगडा यताउता राम्रैसित पालेर राखेको थिएँ कि अहिलेसम्म मैले गाउँमा। अब घर एउटा ठिक्क एक तले घर पनि बनाएर त्यतिको बनाएर नै राखेको छ। अब उसको कहाँ
उहाँले केही तपाईँसँग त्यस्तो लाइक दुखेसो अथवा चित्त नबुझेको कुराहरू त्यस्तो केही गर्नुहुन्थ्यो?
जस उसले चाहिँ त्यो कहिले काहीँ चाहिँ अब यस्ता उता भन्थे, यहाँ त यिनीहरूको अब यस्तो यहाँको सोसाइटी देख्दा मलाई चाहिँ अलिक बस्ने चाहिँ मन लाग्दैन चाहिँ भन्ने चाहिँ कुरा गर्थ्यो।
किन, के सोसाइटी के थियो र?
त्यो कहिले काहीँ भन्दा चाहिँ यस्तै अब गाउँघरको सोसाइटी देख्दा चाहिँ
गाउँघरको
के थियो र सोसाइटीमा?
अलिकति अब त्यस्तै घर पारिवारिक भनौँ न, त्यस्तै देख्दाखेरि अलिअलि इलिटरेट जस्तो कुरा चाहिँ मैले भने तिमी अरू घर परिवार यताउताको मतलबै नगर न, सम्बन्ध भनेको तिमी र म अनि आफ्नो बच्चा, दुईवटा बच्चाको भविष्य त्यति हो नि, अरू भनेको मतलबै नगर न भन्थेँ कि म टाइम टाइममा त्यो सम्झाउँथेँ।
हुन्छ मान्छेको यस्तो उस्तो
अनि त्यो अरू दिन त्यो अरू बेला पनि न त त्यस्तो शङ्का गर्ने यताउता भनेको चाहिँ अझसम्म चाहिँ मलाई थाहा छैन अझसम्म कुरा।
अनि कसरी एक्कासी त्यसरी त्यत्रो माया गरेर ल्याएको मान्छे यत्रो हुन्छ नि, यत्रो वर्ष पछाडि कसरी चाहिँ छोडेर हिँड्यो त?
हजुर, त्यही अचम्म लाग्यो मलाई पनि। अझ मैले सोध्दै नसके
त्यस्तो त केही कारणै नभइकन त केही त्यस्तो नहुनुपर्ने कि तपाईँले केही झुट बोलेको छ कि होइन?
छैन त्यस्तो झोड।
त्यस्तो पनि हुनसक्छ नि त, नत्र कसरी घर छोडेर हिँड्छ त हौ?
हजुर, मैले
अनि त्यत्रो वर्षदेखि बिहा गरेर फेरि तपाईँ अर्कोसँग शङ्का पनि छैन पनि भनेर भन्नुहुन्छ।
होइन सर
हामीले नि सोधे हो, छैन भन्नुहुन्छ, नभएको त होइन।
त्यस्तो शङ्काको दृष्टिकोण अझसम्म थिएन। अब जे उसले फोन चाहिँ प्रायः धेरै फोन मात्रै चलाउँथ्यो। अब त्यो चाहिँ मैले त्यो टिकटक फेसबुक यताउता स्टार्ट गरेर चाहिँ गरिरहन्थ्यो उसले।
टिकटक फेसबुक,
त्यसमा चाहिँ अब मोबाइलहरूमा चाहिँ अनि अहिले तत्कालै म 3-4 महिना चाहिँ मेरो चाहिँ अब कामसाम नभएको कारणले म घरतिर बस्दा कहिलेकाहीँ मोबाइल ल्याउनु न त एकछिन हेरौँ त्यो मोबाइललाई, तपाईँकै मोबाइल छ नि किन मेरो मोबाइल चाहिँदै भने त्यो चाहिँ अलिकति उसको बिहेभ के पहिलाको भन्दा अलिकति चेन्ज चाहिँ थियो कि दिन्थेन क्या।
ए ए ए मोबाइल चाहिँ चलाउनु दिन्थेन भनेपछि धेरै चाहिँ के टिकटक चलाउँथ्यो उसले?
टिकटकहरू यताउता चाहिँ चलाउँथ्यो क्या।
छोराको आइडीबाट टिकटक फेसबुक सबै छोराकै आइडी चलाउँछ
ए ए अनि त्यो त त्यस्तो त छोराको आइडी त छोराकोमा पनि त लगइन होला नि त,
छ अहिले पनि।
छ त्यस्तो छोराकोबाट त थिएन।
त्यस्तो नराम्रो केही मेसेजहरू त पाउनु भएको छैन?
अब अहिले यो स्थितिमा त्यो गायब भएको अनुसारले चाहिँ अब के छ, अब उपशङ्का चाहिँ लागेन, थाहा छैन अहिलेसम्म।
थाहा छैन। अब अहिलेलाई योभन्दा पनि आउनु पर्यो सम्पर्कमा।
अहिले चाहिँ अब जे ऊ कुनै ट्र्यापमा नि परे हुनसक्छ भन्ने ट्र्यापहरू पर्छ अहिले आउनु धेरै मिडियाहरू भइरह, त्यो बच्चाको कारणले नै परे हुनसक्छ,
बच्चाको पनि, बच्चाको आफन्तहरूले पनि उसलाई ट्र्याप पार्न सक्छ, किनकि बच्चा आफ्नो होइन।
त्यो पनि हुनसक्छ।
ओके,
अब अलिकति झिनो शङ्का यो होइन,
काहीँ कतै आफ्नो आफन्त कतै पनि पुगेको छैन।
मैले सब खोजेँ, संसार खोजिसकेँ।
संसार खोजे
अब यताउता अब साथीभाइ शङ्खला ठाउँमा पनि म सबै ठाउँमा नै हेरिसकेँ, हरेकमा खोजी नीति गर्छेँ, आजसम्म सम्पर्कबिन।
नीति नि सिति नि सबै
ठिक छ, उसैले कसैले अन्य ट्याप गरेर कतै न मलाई मन नपरेर न अरूलाई मन पराएर गएको त भए तापनि तर सम्पर्कमा चाहिँ एक दिन गर्नु, म तपाईँले मन पराउने थिएँ, तपाईँले भन्न नसकेको र डरको कारणले म चाहिँ यसरी चाहिँ गएको भन्दा पनि हुन्छ, केही फरक पर्दैन।
आउनु पर्यो।
ए तपाईँ जान्दिने?
ध्यान दिने त्यो स्वतन्त्र रूप अहिलेको जमानामा तपाईँ कसैले कर्काएको यताउता भनेर ट्र्यापमा राख्ने माया त लाग्छ, तर के भने अहिलेसम्म त्यत्रो विश्वास आफूलाई झन् आफ्नो ज्यान भन्दा उसैले पनि धेरै माया गरेर राखेको थिएँ मैले।
तर तपाईँलाई माया त लाग्छ होला नि त।
अब गाउँले समाजलाई सोद्धा नै हुन्छ, त्यहाँ सबै यस्तो कसरी राखेको थियो, कस्तो अवस्था छ अहिले भन्ने त्यो गाउँमा सबैलाई थाहा छ। त्यस्तो केही काम छ भने केही थिएन, हरेक मलाई जता चाहिँ म आफै कमाएर भयो भने उसले पालेर राखेको थिएँ। काम भने यता त्यो खाना पाउनु।
चित्त त दुख्यो होला नि त होइन, यसरी एक्कासी यसरी छोडेर?
हजुर, त्यो त 81 भयो त तपाईँ म आज 7-8 दिन भयो म न भात खाने न के नि, ऊ त्यस्तै भएर हावातालमा हिँड्दा छोराले नि आज म आउनु भन्दाखेरि छोराले म जाँदिनँ भने कि सिधै मलाई माया गर्ने भए किन छोडेर
ओहो। आमा आमा,
अनि म ल्याएन उसलाई मान
छोरा आउन मानेन, आमाले माया गर्ने भए त मलाई छोडेरै जान्थेन नि भन्यो है। त्यो कुराले झन् तपाईँलाई हर्ट भयो।
झन् हट भयो मलाई।
तपाईँले त झन् त्यो बेलादेखि माया गरेर बिहे गरेको मान्छे, सानैमा बिहे गर्नुभएको थियो होला,
सानैमा 15-16 भयो।
ऊ त सानै उमेरमा थियो, 15-16 वर्ष थियो।
त्यति माया गरेर घरमै तपाईँले राखेको मान्छे।
घर पनि मैले भने ठिकै छ, अरू काठमाडौँ बस्यो भने तिमीले काठमाडौँ सरै जस्तो गरेर राख्ने, मेरो चाहिँ आँट छ भने तिमी टेन्सन नगर भनेर मैले काठमाडौँ घर पनि स्ट्यान्डर्ड गरेर चाहिँ बनाएर राखेको छु। तल भयो भने राम्रो स्ट्यान्डर्डले बनाएको छु हरेक कोठा डेकोरेसन पनि स्ट्यान्डर्ड गरेर राखिदिएको छु मैले उसलाई। के खाउँ के ऊ छ। अब पैसाको समस्या त हुन्छ, हरेकलाई हुन्छ, राजालाई त हुन्छ नि, हामी भनेको प्रजा, त्यो पनि हामी गरिब निम्न स्तरको मान्छेलाई, त्यो पनि हामी दिन रात ढ्याडी काम, अर्काको ढ्याडी दियाला मजुरी काम गर्ने मान्छेलाई पनि त्यस्तै राख्नु भनेको ठुलो कुरो भन्नुपर्छ।
हुन्छ, त्यही त।
न त समाजलाई अरूलाई पनि सोद्धा नि हुन्छ, अब साथीभाइहरूले पनि भन्छ
त्यति माया गर्दा गर्दै पनि किन यसरी मलाई चाहिँ बिजोग बनाएर अथवा यति हट गरेर गएको होला भन्ने कुराले चाहिँ तपाईँलाई घोच्छ, पोल्छ है दाइ?
घोच्छ मलाई, त्यो पोल्छ, त्यो पोल्छ
मैले त उसलाई गाली गरेको थिइनँ, कुटेको थिइनँ।
थिएन मैले आज होइन, तिमीलाई त्यस्तो मनपर्छ, मलाई मन पर्दैन, मेरो कमाइ नभएर तिमीलाई त्यस्तो मन पर्दैन भने खुल्लम खुल्ला भन, डाइरेक्ट भन, तिमीलाई म बरु टिका लगाएर पठाउँछु भन्ने समेत म डाइरेक्ट भनिरहन्थेँ कि।
अब
अब यताउता वरिपरिको बुहारीहरूलाई पनि सोद्धा हुन्छ, त्यो बुहारीहरूले दाइ लास्टै फ्याङ्की बोल्ने हो, फ्याङ्की बोल्ने भन्नुहुन्थ्यो कि।
ए पहिला पनि तपाईँले त्यसो भन्नुहुन्थ्यो?
मलाई मन पर्दैन, मेरो कमाइ सानो, तिमीले रिसाउँछौ यता अलिक ठुलो स्वर गर्ने, म त्यसै नै भनिदिन्थेँ कि मलाई मन पर्दैन, ठिक छ, तिम्रो स्वतन्त्र बाँच्ने अधिकार साथ भयो भने चाहिँ सबैलाई अधिकार समान रूप हो, चाहे ठुलो हो चाहे सानो चाहे जेसुकै होस् के, त्यो मतलब छैन त, बाँच्ने अधिकार त सबैले समान छ नि त, त्यो समान छ। तिमीलाई नि मलाई लक्षित मन पर्दैन, तपाईँको कमाइ छैन, यताउता छैन, केही छैन भनेर चाहिँ लाग्छ भने डाइरेक्ट भन, तिमीलाई म स्वतन्त्र रूपमा बरु नमस्कार गरेर चाहिँ तिमीलाई बिदाई नै गरेर छोड्छु, पैसा नै म ऋणै काटेर तिमीलाई बिदाई गरेर छोडिदिन्छु भन्ने सम्म मैले भनेको थिएँ उसलाई। तर घरमा बस्छ, आफ्नो छोरा त्यत्रो छ, छोरी पालेको छ तिमीले, आफ्नो मुटुको टुक्रा छ। अहिले त्यो भाइको छोरी हामीले भाइले कति डिप्रेसन भएन, भाइलाई चाहिँ हामीले सम्झाइ सम्झाइ उसलाई विदेश पनि पठायौँ, छोरीले हामीले हुर्कायौँ, आफ्नो छोरी भन्दा बढी माया लाग्छ हामीलाई त्यो छोरी। अहिले छोराले चाहिँ एउटा अन्डा बनायो भने फ्राइमा आधी छोरीलाई बहिनी खान्छ भन्छ, त्यस्तै रुइरहेछ अहिले पनि।
आमै बिचरा, अहिले पनि आधी अन्डा राखेर बस्छ बहिनी आएर खान्छ भनेर,
बस खान्छ भने। अनि आज मैले इन्टरभ्यू दिनु जाउँ त छोरो भन्दा मलाई माया गर्ने भए मम्मी किन छोडेर जान्थ्यो र त्यस्तो भन्छ।
म जाँदिनँ भनेर।
म जाँदिनँ, माया गर्ने भए घर बस्थ्यो, उसको काम के थियो र खाना बनाउने, म लुगा धुने बस्ने त हो, त्यो पनि मैले अहिले भाँडा माझ्छु, लुगा धुन्छु, म आफै गर्न सक्ने भइसकेको थिएँ, किन गएको त मलाई माया गर्ने भए मेरो मम्मी सिधै त्यो भने। बिहानदेखि 3 बजीदेखि मैले उठाएर सोधेको, म जाँदिनँ ड्याडी, तपाईँ जानु, जे जे गर्नु, म जाँदिनँ, मम्मीलाई मैले माया रहेनछ, यत्रो छोरो छोडेर जाने, मेरो बहिनी लिएर जाने, मलाई म जाँदिनँ ड्याडी भन्नु
अब जान त गयो कि पहिल्यै गयो भन्ने प्रमाण केही छैन,
त्यसो भन्छ।
छैन, तर कहाँ गयो?
होइन, ऊ चाहे उसलाई ट्र्यापमा परे हुन्छ, कसैको लाइफाइमा लागेको हुनसक्छ, भन्नु पऱ्यो नि
ट्र्यापमा पनि पर्न सक्छ होइन। छोराले पनि
हो
अब भन्न पनि नपाइरहेको अवस्था छ।
कसैलाई। ठिक छ बुढा हो, यत्रो माया गरेर राखेको छ भन्ने कुरो त उसलाई थाहा छ नि त, माया गरेर यत्रो बुढाले त माया गरेर राखेको छ।
हो त।
अरू साथीहरूले बाइक कुदाएर हिँडेको छ, मलाई नि रहर छ नि, मलाई बाइक कुदाउन आउँछ, गाडी कुदाउन आउँछ, सबै कुरा आउँछ, मलाई नि सोकिङ छ नि, मेरो सोकिङ पुरा नगरी उसको सोकिङ पुरा गरेर अहिलेसम्म राखेको थिएँ मैले। बुढा अर्को बाइक कुदाएर हिँड्थेँ म, कहिले अब चाहिँ प्राइभेट सेक्टरमा जाँदा अरू अफिसको बाइकहरू कुदाएर हिँड्थेँ म। अब आफ्नो बाइक किनेको थिएन मैले अहिलेसम्म, न त कि अब 3-4 लाखको बाइक 2-3 लाख 1-2 लाख सो गरेर ऊ गरेर नै किस्तामा पनि बाइक आउँछ नि, साथीहरू बाइक कुदाएर हिँड्दाखेरि मलाई नि सोख छ नि बाइक कुदाएर हिँड्ने, मलाई पनि छैन र। आफ्नो इच्छा आकाङ्क्षा सबै मारेर चाहिँ मैले मेरो बुढीलाई खुसी राख्नुपर्छ, छोरालाई खुसी राख्नुपर्छ भनेर मैले बोर्डिङमा आएँ, बच्चादेखि बोर्डिङमा पढाएर राखेको छु छोरालाई अहिलेसम्म।
बुढीले जे भन्यो त्यही ल्याइदिनुहुन्थ्यो।
त्यही ल्याइदिएको छु मैले खानालाई, यस्तो खानु मन लाग्यो भने सिजन आउँछ फलफुल ल्याइदिएको छु, हरेक चिज खानालाई मैले सबै पुऱ्याइरहेको छु, छ छैन भने।
के भन्न मन छ त अहिले तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने?
मलाई चाहिँ के भन्न मन लागेको छ नि, अब यत्रो दिन भइसक्यो कन्ट्याक्टमा आउनु पऱ्यो मलाई, म ठिकै छ, मलाई कन्ट्याक्टमा आयो भने एउटा सूचना त दिनु पऱ्यो नि, म फलाना ठाउँमा छु, सुरक्षित छौ या छैनौ।
जस आउनु भयो।
सुरक्षित भए त उसलाई त अब मोबाइल चलाउनु भने एकदम स्मार्ट छ ऊ पनि, फोन चलाउने पढे नलेखाएन पढे लेखा मान्छे हो। अनि त्यही भएर एकचोटि चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्नु, म फलाना ठाउँमा छु, म राम्रो छु, तपाईँ चिन्ता नगर्नु भनेर चाहिँ एकचोटि चाहिँ मलाई चाहिँ खबर पाऊँ। अब कसैबाट देख्नु भए पनि दर्शकहरूलाई मेरो जहाँ अब इष्टमित्रहरूले चाहिँ कसैले चाहिँ हरेक नेपाल हरेक देश विदेश भएको साथीभाइहरूले इष्टमित्रहरूले चाहिँ एकचोटि मलाई कन्ट्याक्ट गरिदिनु, फलाना ठाउँमा छ, फलाना यस्तो छ भनेर चाहिँ कन्ट्याक्ट गराइदिनुहोस्।
अब
त्यसैले नै म दर्शकहरूलाई बिन्ती मुरी मुरी धन्यवाद दिन्छु, न त उहाँको लागि केही काम सहयोग पनि गर्नु भने म तयार छु भन्ने चाहिँ त्यति अनुरोध गर्छु।
एकपल्ट श्रीमती चाहिँ भेटाइदिनु पर्यो।
श्रीमती चाहिँ भेटाइदिनु पऱ्यो एकचोटि, कन्ट्याक्ट होस् एकचोटि, म मेरो खुसीले गएको छु, अनि चाहिँ म तपाईँ बस्नुहोस्, यसरी गर्नु, छोरा राम्रोसित पालेर बस्नु, तपाईँ राम्रोसित बस्नु, म चाहिँ राम्रोसित छु, म मेरो मनले चाहिँ आएको छ भने त्यो पनि नमस्कार हस् हजुर भन्छु, म केही पनि भन्दिनँ अरूमा।
अब जहाँ भए पनि
आफूलाई पीडा भए पनि उहाँलाई छोडिदिने, उहाँको खुसीको लागि छोडिदिने।
मलाई पीडा उसको पीडाको लागि म त्याग दिन तयार छु, त्यति हो। अरू मलाई केही पनि छैन। छोरा नै रोएको रहेछ दिनकै, खाना नि खाँदैन उसले, अहिले बिहानदेखि उठाउँदा आउँदैन आहा।
बिजोकै पो भएछ त है तपाईँहरूको त।
जो बनाइदिया
तपाईँले नि खाना खानु भएको छैन होला।
घाँटीबाटै जाँदैन, पानी खाने नि जाँदैन। अब त्यो एकचोटि चाहिँ सम्पर्क गरिदिन्थेँ, त्यति हो। मैले उसको लागि कति साथीभाइ हरेक इष्टमित्रलाई पनि मैले त्यागेँ, हरेक उसले जे जे भन्छ ल ठिक छ, हामी बाँच्ने हो, तिमी हामी भनेको बाँच्ने हो, अरूको नसोच, लाइफ भनेको हाम्रो हो, तिमी र हाम्रो भनेर म त्यति भन्थेँ, आफ्नो घर परिवारको भनेर मात्रै सोध्थेँ मैले। तर उसले त्यो पनि घात गर्यो। अब यो यस्तो माया प्रीति भनेको नि कसैले धेरै साथीभाइलाई पनि भन्छु, यस्तो धेरै माया त टाउको टेकाएर नराख्नु होला, म त्यही भन्न चाहन्छु।
आफैलाई पीडा भयो।
आफैले पीडा भयो जति मैले भोगेको छु त्यो अरूलाई चाहिँ जिन्दगीमा शत्रुलाई पनि नपरोस् भन्ने चाहिँ म चाहिँ विनम्र आग्रह गर्दछु। त्यति भन्नु सकिँदैन। बरु उसले चाहिँ बरु विष ल्याएर दियो भने म पिउन तयार थिएँ,
त्यस्तो पनि होइन, ज्वाइँले अलि धेरै नै भइसक्यो होइन, ठिकै छ, म नि बोल्छु।
तर त्यस्तो भयो भने सोध्नै सकेन कि यस्तो होला भनेर। यत्रो दिन भइसक्यो न एक कन्ट्याक्ट त गरिदिनुपर्छ नि। उसको साथीहरू थियो, हरेक बहिनीहरूसँग बुहारीहरूसँग यताउति हरेक बोलिरहन्थ्यो त, त्यो नि बोलेन, कन्ट्याक्ट पनि गरेन। छोरा पनि त्यस्तै भइरहेको, छोराको नि अहिले नौमा अब लास्टमा अब जहाँ अब एक्जाम आउने बेला भयो, उसले पनि टचर ट्युसन भने उसले त्यो पढ्ने माया नै भइसकेन उसको। मेरो त भविष्य गयो, मलाई त मतलब छैन, मलाई पनि मतलब छैन, तर मेरो छोराको भविष्य त अझ छ नि, उसले लाइफ के हो भन्ने कुरो पनि थाहा छैन अहिले, उसले संसार के हो भन्ने देखाएको छैन नि उसले त, उसको त भविष्य छ नि अझ। त्यो सोच्यो अझसम्म के कन्ट्याक्टै गरेन, ठिकै छ, मलाई मन नपरे यताउता गए तापनि न त्यहाँ उसैले कसरी हनी ट्र्याप गर्ने पनि हुनसक्छ, न कसैको सूचना पनि हुन्छ नि, अपरमा परे नि
काहीँ अभरमा परेको पनि हुनसक्छ।
मन नपरेरै गएको भन्ने मान्छे 2 बजे गाडी चढ्दासम्म त कन्ट्याक्ट गर्दैन नि त।
हुनसक्छ, तर त्यस्तो जानी टाइपको त जस्तो लाग्दैन मलाई होइन। 2 बजेसम्म चाहिँ कन्ट्याक्टै छ मसँग, अब त्यहाँदेखि चाहिँ कता गएँ भन्ने कुरो मलाई अझसम्म थाहा छैन।
म बस चढेँ,
तर एकचोटि चाहिँ सम्पर्क चाहिँ गर्नु पऱ्यो, सम्पर्क आउनु पऱ्यो।
जहाँ भए पनि एकपल्ट सम्पर्कमा आओस् भन्ने कुरा।
सम्पर्कमा आउनकै लागि यहाँसम्म आएको हो।
प्रशासनको प्रोसेस भन्ने प्रशासन भइरहेछ। हामीले कल डिटेल्स मागेको चाहिँ कल डिटेल्समा चाहिँ धेरै टाइम लाग्ने भयो, त्यसमा चाहिँ हामी चाहिँ चेक गर्न सकिन्थ्यो। अब त्यो चेक गर्नको लागि अब धेरै टाइम लाग्छ, कहिले आउँछ त्यो थाहा छैन।
ऊ चाहिँ गयो होइन, ज्वाइँकै सल्लाहमा गयो, ज्वाइँले नै भनेको कुरा हो, हामीले बहिनी भेटे होइन, हामी गाउँमा बस्दैन।
ए तपाईँको चाहिँ बहिनी, उहाँ चाहिँ ज्वाइँ।
बहिनी मेरो ज्वाइँ, म चाहिँ पार्वती तामाङ हो, म चाहिँ ऋतु लामाको चाहिँ नि दिदी, साइली दिदी हो।
ओके।
ऊ चाहिँ नि ज्वाइँको भनाइअनुसार ठुलदिदीको घरमा जाने, ठुलदिदीको घरमा जानलाई पनि ठुलदिदीलाई कल सम्पर्क बुढाबुढीले नै अघिल्लो दिन भोलिपल्ट गर्नु भएको छैन होइन त ज्वाइँ, गर्नु भएको छैन।
मैले गरेँ, अब त्यसो सङ्घको रूपै छैन त कहाँ गर्ने? दिदीकोमा जाने भने ऊ तपाईँ पढे लेखा मान्छे कसैले किडन्याप त
बहिनीले पनि दिदी म आउँदैछु भनेर बहिनीले पनि
कल पनि
गर्दैन नि,
मेरो दिदीलाई
गरेको छैन।
कल पनि गरे छैन।
कल गरेको छैन, 3-4 दिन अगाडि हुन्छ नि त्यो एउटा प्लान।
हो हो।
त्यसपछि ज्वाइँले फोन गर्नु, अब ज्वाइँकै भनाइ हो यो सबै, मेरो होइन। त्यसपछि ज्वाइँले अब शनिबारै जाऊ भन्नुभयो अरे तपाईँले होइन, किनभने शनिबार र आइतबार बच्चाहरूको स्कुल बिदा रहेछ त्यो बेलामा, शनिबारै जाऊ आइतबार बस, सोमबारतिर 2 दिन जति बसेर आऊ, 1-2 जोड लुगा हालेर जाऊ भनेर उहाँले 7,000 खर्च पनि दिएर पठाउनु भयो अरे होइन।
मैले शनिबारै नै जाऊ भने, शनिबारै जाऊ भने खर्च पनि दिएर उठायो,
त्यो खर्च तल बजारमा गएर खोइ ज्वाइँहरूकै भनाइअनुसार छोरालाई एउटा ब्याडमिन्टन किन्थ्यो, छोरीलाई एउटा लुगा पनि किनिदिए अरे, किनिदिएर अनि त्यसपछि छोरालाई पठाएर आफू चाहिँ दिदीको घर जान्छु भनी ज्वाइँले सम्पर्क गरेको कल रेकर्डहरू छ।
आमा बिचरा।
माया तिमी कहाँ पुग्यौ भनेको छ, तिमीहरू कहाँ पुग्यौ भनेको छ, म बट्टारमा गाडी चढिसक्यो भनेको छ बहिनीले। कति बजेको गाडी चढ्यौ भन्नुभएको छ ज्वाइँले, त्यो रेकर्डै छ अहिले हालौँला होइन। त्यो हेर्दाखेरि अनि ल पुगेपछि फोन गर है भन्नुभएको ज्वाइँले चाहिँ, बहिनीले अब ल भन्यो कि भनेन त्यो हामीले सुने होइन, त्यति मात्रै छ।
त्यो भनेन।
अब त्यहाँभन्दा दिदी कहाँ पुगेर फोन गर है भनेको पनि छैन, काठमाडौँ पुगेर फोन गर है ज्वाइँले पनि भनेको छैन, दिदी बहिनीले पनि भन्छ म दिदीको घर पुगेर फोन गर्छु, यो प्रष्ट कुरो खुले छैन क्या। ज्वाइँले चाहिँ एकदम खुसी मनले चाहिँ कुरा गर्नुभएको छ भने होइन, बहिनीले चाहिँ अलिकति दुखी मन, म जबरजस्ती जानु परेको अथवा कर कापमा जानु परेको जस्तो रेकर्डले बताउँछ, मैले महसुस गरेको कुरा है यो चाहिँ फेरि। अनि त्यहाँबाट यो छ। अब घर व्यवहारिकको कुरा गर्नु पर्दाखेरि उहाँहरूको झैझगडा 16-17 वर्ष मेरो बहिनी उहाँले बिहा गर्नुभयो होइन, म लपरेर लानु भएको, वल्लर पल्लर हो, एउटै गाउँको हो, एउटै गाउँको हो। बहिनीलाई उहाँले मन पराएर, बहिनीले उहाँलाई मन पराएर गयो, उहाँहरूले दुःख सुख घरजम गरेर बस्नु भएको छ। सकेको पुगेको नपुगेको माइती पक्षले पनि भरपुर हेरेको छ भनेर हामीले त सधैँ चामलको बोरा पुर्याउन त गएको छैन।
सपोर्ट गरेको छ।
आवश्यकताको खण्डमा हामी जहिले पनि खडा छौँ। बहिनीको पत्थरीको पीडा थियो विगत 8 वर्षदेखि किडनीमा होइन। त्यसपछि बहिनी अपरेसन गर, के पुग नपुगेको दाजुभाइ दिदीबहिनीले यसो यसो अलिअलि गरे पनि भइहाल्छ भन्दा उहाँहरू कहिले पनि अगाडि बढेर आउनु भएन। त्यसपछि बच्चाको वर्तमान भयो, दिदी म वर्तमान पछि गर्छु भन्यो। वर्तमान गर्ने भनेको अब के के थियो, अग्रम बग्रम मावली हामीहरू सबैजना मिलेर भयो। अनि दिदी नानी वर्तमान पछि पनि अपरेसन गर पत्थरीको भनेको हुन्छ दिदी दिदी भन्दा भन्दा त्यत्तिकै भयो। अनि अन the spot होइन ज्वाइँ, अब उहाँहरूको के प्लानिङ थियो, आर्थिक स्थिति उहाँहरूको के थियो त्यो उहाँलाई नै थाहा छ।
अब त्यो कुरा छोडिदिउँ न अहिले, पहिला सुरु चाहिँ हराएको चाहिँ कुरा राख्नु त्यो परेन
अनि तपाईँले पनि सबै कुरा गर्नुभयो नि त।
हो।
यहाँ त मैले त के भन्न आएको थिएँ, बहिनी तिमी जहाँ छ जता छ सम्पर्कमा आऊ भन्न आउनुभएको, तपाईँ पनि त बहकमा बगेर धेरै गएपछि मैले पनि भन्न पर्ने हुन्छ, तपाईँले पनि त भन्नुभयो नि त।
हो, त्यही शीर्षकमा जाऊ क्या अरू। होइन त्यो पहिलाको त्यो यताउता कुरा छोडिदिनु न होइन, त्यो भनेको अहिले
अस्तिको कुरा हो नि त त्यो त। अस्ति भर्खर अनि मेरो भदा अस्ट्रेलियाबाट अलरेडी आयो, उसको पत्थरीको अपरेसन नगरेको कारणले ऊ स्वस्थ कहिले पनि हुँदैन थियो। हामीहरू समस्यामा थियो, बहिनीलाई के गर्ने भनेर मेरो भदा आएर फ्ल्याट लाएर ल फुपूको अपरेसन गर्दै भन्यो, अस्ट्रेलियाबाट भदा आएर अपरेसन गर्दै दाजुभाइहरूले दिदीबहिनीहरूले सबैले कसैले हस्पिटलतिर लाने ल्याउने गऱ्यो नि, ज्वाइँले पनि आएर हामीले सबै ज्वाइँलाई नै जिम्मा लगाएर बहिनीको अपरेसन गरिदियो। सक्सेसफुल भएर उहाँहरू फेरि मिलेर जानुभयो घरमा, हामी एकदम ह्याप्पी थियो, उहाँहरूको सबै थोक थियो, खुसी नै थियो होइन। झगडाको कुरा भने हामीले अहिलेसम्म मैले चाहिँ थाहा पाएको छैन, गाउँघरमा सोध्यो भने सायद अब सोधिरहनु जरुरी छैन होला होइन, भोलि बहिनी आएपछि बोल्ला भेटोस्, बहिनी जहाँ छ भेटोस्। अनि अब झगडाको कुरा कहिले भएको छैन भन्नुभयो ज्वाइँले, हो मैले पनि थाहा छैन। तर चैतको महिनामा अन the spot बहिनी हाम्रो घर आइपुगेको थियो काठमाडौँमा, सम्पर्क नगरिकन।
एकैचोटि?
त्योभन्दा अगाडि 16-17 वर्ष मेरी बहिनी मामाकोमा, आमाकोमा, बहिनीकोमा, दिदीकोमा मेरो बुढाले यसो भन्यो, मेरो बुढाले कुट्यो पिट्यो भनेर हिँडेको रेकर्डै छैन, उहाँले पनि बोलिसक्नुभयो।
छैन। हो हो।
तर अस्ति चैतको महिना त्यो अपरेसन भइसकेपछि अन the spot अचानक हाम्रो घरमा बहिनी त्यही छोरी बोकेर आएछ। अनि हामी मेरो घरमा आएनछ, माइली दिदीको घरमा आएछ। मेरो घर र माइली दिदी घर तलमाथि छ, मैले आएको भोलिपल्ट भेटेँ। अब आफूलाई खुसी लाग्यो, तर बहिनी के बिरामी भएर काम विशेष ल्यायो होला, माइली दिदीसँग सम्पर्क गरेर होला, मैले चासो लिएन। तर बहिनीलाई सोधेँ मैले, बहिनी तँ किन आएको, के कामले आएको नानी, सम्पर्कै नगरिकन भन्दा उसको छोरो फेल हुन्छ अनि मलाई कुटेर हुन्छ भनेर बहिनीले भनेको कुरो हो, त्यो चाहिँ मलाई थाहा छैन
कुट्नुभयो तपाईँले?
होइन, त्यो चाहिँ कुटेको छैन त्यस्तो होइन।
है। अब ठिकै छ, म बोल्छु, बहिनीले भने यो कन्भर्सेसन, यो ज्वाइँको र मेरो कन्भर्सेसन मसँग रेकर्ड पनि छ।
हो हो। ठिक छ। ठिक छ।
अनि त्यहाँबाट त्यो छोरी छैन, बहिनीले त्यो एउटा शब्द भन्दा भनेन, त्यो बच्चीले यस्तो फुलको थुङ्गा जस्तो छ, हामीलाई त मम्मीले त ड्याडीले झ्याममा हानेको, ड्याडीले पनि मम्मीलाई झ्याममा हानेको, अब त हामी ड्याडी र दादा भाटामा मम्मी र म जान बठङ टङ टङ टङ, अब ठाकाठुको जसको नि पर्छ नर्मल।
पर्छ, नर्मल थिङ हो
त्यो परिवारमा हल्का त परिहाल्छ नि, दाउरामा भात पकाउँदाखेरि ठाडो ठुको त परिहाल्छ, त्यो धेरै लम्बाइ कुरा नगर्नु।
अब सोध्नुहुन्न, अब म सोध्दिनँ, सुन, अब म यो कुरा सोध्दिनँ भनेर हामीले बहिनीलाई सोधेन। त्यसपछि कान्छी त यहाँ त आयो, ज्वाइँले हामीलाई फोन गरेको छैन, तिमीले ज्वाइँलाई सम्पर्क गर्यो भने अँ म्यासेजमा कुरा गरिरहेको छ भन्यो होइन। त्यसपछि अब बल्ल बल्ल 15-16 वर्षपछि बहिनी अलिकति घरमा मनमुटाव भएर आएको जस्तो माइन्ड फ्रेस होस्, मलाई माया लाग्यो, केही हुँदैन नानी, यस्तो त जसको पनि हुन्छ होइन, मेरो पनि हुन्छ, बस 2-4 दिन बस अनि अलि दिन फ्रेस हो अनि पनि जा भनेर मैले भनिदिएको बहिनीलाई होइन।
फिल भयो तपाईँलाई। हो, सँगै भएपछि।
र बहिनी र छोरी मसँगै छ, मेरो दिदीकै घरमा छ। अनि ज्वाइँले त्यति 7 दिनमा पनि हामीलाई कन्ट्याक्ट गर्नु भएन होइन। तर त्यो साधारण कुरोमा दिदीबहिनीलाई घुसाउनुपर्छ भन्ने ज्वाइँले सोचेन होला, गर्नु भएन, त्यसमा हामीलाई डजन्ट म्याटर, मतलबै छैन। त्यसपछि अन the spot चैते दसैँको दिन ज्वाइँ आउनुभएछ, हामीलाई थाहा थिएन। ज्वाइँ आउने बेलामा बहिनीलाई चाहिँ उहाँले भनेको थियो के थियो मलाई थाहा थिएन होइन, हामीलाई चाहिँ भन्नुभएको थिएन। ज्वाइँले सबै कुरा गरे भएर मैले गरेँ, अब झगडा भने थाहा पाएको त्यही हो, अरू थाहा छैन है।
हो।
अनि त्यसपछि किनभने म गाउँमा पनि बस्दिनँ। अनि त्यसपछि त्यस्तो भन्ने कुरा भएपछि बहिनीलाई अरू नानी बेले बहिनीले त्यति बाहेक अरू केही पनि भनेन। अन the spot चैते दसैँको दिनमा, चैते दसैँको दिनमा ज्वाइँ आउनुभएछ, आफ्नो विशेष कामले आउनुभएको होला। त्यही मौकामा हाम्रो घरमा दिदीको घरमा जानुभएछ। तर दिदी म बहिनी चाहिँ, बहिनी आया आया ढाड दुख्यो भनिरहेको थियो, म पनि ढाडको समस्या थेरापी गर्न गएको थिएँ हामी 3जना दिदीबहिनी होइन। त्यही बेलामा ठ्याक्क ज्वाइँ आइपुग्नु भएछ र ज्वाइँले मलाई पनि फोन गर्नुभएछ। बहिनीलाई 15 मिनटको डिस उसमा स्कुटरमा हामी आउँदै थियौँ, बहिनी र म डिक्कीमा हुन्छ नि त, हिँड्ने बेलामा त उठाइन्न।
हो हो हो।
घरमा आइपुग्दा जुन आकाश थियो घरमा दिदीको छोरा, अनि अङ्कलले त बहिनी लगेर जानुभयो त, कहाँ जानुभयो त घुमाउन भने, खोइ गाउँमा छोरो एक्लै छ, म त जान्छु, म घर जान्छु, मेरो घरमा बिते भनेर बहिनी लगेर जानुभयो भन्यो। तुरुन्त बहिनीले फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ, आउनुहोस्, म पनि छोरी लिएर आउनुहोस्, म नि जान्छु भने है, बहिनीले भने त्यति हो। त्यसपछि मैले चाहिँ ज्वाइँलाई थर्काएँ एकान्त दुकान, अब त्यो होइन यो कुरा सबै यहाँ खुलाउनु।
हो।
बहिनीलाई मात्र छोरीलाई मात्र किन लाने, बहिनीलाई लैजानु, हामीलाई नसोधी किन जानुभयो तपाईँ, यो अग्रम बग्रम भयो, यो सबै कुराहरू भन्न जरुरी छैन होइन।
हो।
त्यसपछि ज्वाइँ आउनुभयो फर्केर, अनि मेरी बहिनीले एक शब्द पनि नबोलिकन झोला सोला पोको पुन्द्रो पारेर आफ्नो छोरीलाई लुगा लगाइदिएर यत्र यत्र आँसु बनाउँदै जान्छु दिदी बहिनी नभनिकन आफ्नो बुढोभन्दा अगाडि अगाडि निस्केर गयो, बुढोसँग पठाइदिएँ।
बहिनी
त्यस झगडाको कुरो उहाँले गर्नुभयो, त्यो एउटा थाहा पाएको हो।
हो हो।
त्यसपछि अब अस्तिको कुरा हो, उहाँले भन्नुभयो मलाई पनि रहर छ बाइक चढ्ने यहाँ यहाँ भन्नुभयो होला, उहाँको घरको सबै कुरा मलाई थाहा छैन, बहिनीले के पनि भन्दैन हामीलाई। अनि अब उहाँहरूकै भाइहरूसँग कुरा गर्दा अब यसपालि चाहिँ काठमाडौँ सिफ्ट हुने होइन त, काठमाडौँ सिफ्ट हुने, मासु पसल किन्ने, अनि एउटा पठाउ चलाउनु पर्यो, बाइक किन्ने भनेर यो चाहिँ मलाई ज्वाइँले भने, बहिनीले भनेको छैन, हामीसँग बहिनी सम्पर्कमा छैन। त्यसको लागि अब यताउति ऋणदान पनि खोजिरहनु भयो होला उहाँहरूले होइन। त्यो बिचमा ज्वाइँको भनाइअनुसार चाहिँ ठुलो दिदीसँग यसो अलिअलि सापट्टि दोपट्टि लिन जाने, ज्वाइँको भनाइअनुसार है, बहिनी भेटेको छैन, अलिकति दिदीसँग केही यसो ऋणदान गर्न जाऊँ, ज्वाइँले मसँग भन्नुभएको थियो, मसँग छ कन्भर्सेसन छ मसँग। अनि अलिकति अब दिदी 2-4 लाख 6-7 लाख नपुगी अब काठमाडौँ किन जाने, यसो बिजनेस गरौँ भनेको, अनि मैले बुढीलाई एउटा पसल राखिदिने भनेको, अनि म चाहिँ पठाउ चलाउँछु, साथीहरूले पनि भने मलाई पठाउ चलाएर नि कमाउँछ भनेर। अनि त्यही भएर अलिउति यताउति दायाँ बायाँ एउटा औँठी थियो, औँठी पनि बेचेर ल्याएँ, अब त्यतिले पुग्दैन, सिधै कुरो भन्नुपर्दाखेरि दिदी मैले पनि त बहिनी गइसकेपछि मात्रै यो कुरो सोधेको नि त भनेर उहाँको त्यो योजना चाहिँ एकदमै राम्रो हो।
हो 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 हो।
उहाँले चाहिँ नि बहिनीलाई एउटा योजनाले पठाउँछ नि त होइन, एउटा चाडबाड होइन, बेवर्तमान छैन, एउटा योजना चाहिँ अलिकति आर्थिक स्थिति यसो अलिकति ऋणदान सापट्टि दोपट्टि माग्नलाई उहाँले पठाएको जस्तो होइन त, तपाईँले भने यही होइन त, त्यस्तो
हो हो। ए ए ए
होइन, दिदी कहाँ जाने चाहिँ मेन कुरो त्यही हो। अब त्यो पैसा नभए त्यस्तै हो,
त्यही हो मेन कुरो, त्यही हो होइन, केही फरक
होइन, आफन्तमै हो नि त।
आफन्तमै
क्लियर
आफन्तमै हो,
हो, क्लियर हुनु पर्यो।
हुनु पर्यो नि त यो कुरा। तपाईँले निकालेको कुरा ठिक हो, किनभने क्लियर हुनु पर्यो नि त सबै कुरा।
क्लियर।
सबै कुरा
भोलि गएर किन गयो, त्यही त त्यो।
किन गयो, के कामले गयो, पुलिसले सोधिरहनु भएको छ कुन उद्देश्यले तपाईँले
सजिलो छ।
हो।
स्वाइनी पठाउनु भयो, यो कुराहरू तपाईँले मसँग जुन कन्भर्सेसन गरेको त्यो छ मसँग, यो उहाँहरूको यो नराम्रो कुरो होइन।
होइन नि त, अब परेको बेलामा आफ्नै त हो नि गुहार्ने होइन।
भएन त्यो त होइन, आफ्नो
तर मैले चाहिँ के भन्छु भनेपछि घटना घट्ने थिएन कि भन्छु, बहिनीको कसैसँग यताउति छ त ज्वाइँ, बहिनी त जहिले तपाईँसँग बस्ने हो भनेर मैले छैन, थाहा छैन, छैन भन्नुहुन्छ उहाँले।
थाहा हुन्छ नि त।
गाउँमा कसैले पनि पत्याउँदैन, अर्काले छोडेर गएको छोरी स्याहारेर बसेको मान्छे छोरी जन्मेर छोडेर जाने यस्तो फलाना उस्तो फलाना भन्दै गाली गर्दै छोरी स्याहारेर बसेको मान्छेले अन the spot त्यसरी चाहिँ नि बहिनी 2 बजीसम्म उहाँसँगै सम्पर्कमा छ। ल पुगेपछि फोन गर भन्नुभएको छ, तर कहाँ पुगेर फोन गर भने थाहा छैन, पठाएको कहाँ हो, दिदी कहाँ हो कि होइन थाहा छैन हामीलाई,
त्यो कन्भर्सेसनमा चाहिँ खुलेको छैन।
खुलेको छैन बहिनीले। अनि फेरि त्यति मात्रै नभएर अब पुग्न त पुग्यो, त्यो त ठिक छ होइन, उहाँहरूको आफ्नो होला, त्यहीँ पठाएको होला, मैले माने। 24 घन्टाभित्रमा ज्वाइँले बहिनीलाई त सम्पर्क गरेको सम्पर्क भएन, दिदी कहाँ पठाएको दिदीलाई पनि उहाँले सम्पर्क नगर्नु चाहिँ गल्ती उहाँको देखिन्छ। अनि सुन्नु न, मेरो बुढी आउँदैछ त्यहाँ, बुढीको फोन लागेन, बेलुका गरेन, भोलिपल्ट बिहान सोमबार पनि उहाँले गर्नु भएन है।
पोइन्ट कुरोको कुरो त्यहाँ आयो।
सोमबारको दिउँसोतिर कहिले दिदीलाई अथवा हामीलाई चाहिँ 7 बजे गर्नुभएको उहाँले,
ए ठुलो दिदीलाई चाहिँ नगरिकन। अनि तपाईँले त पठाएको त त्यो दिदीकोमा हो नि त, त्यो दिदीलाई खोज्नु पर्थ्यो नि त सुरुमा त होइन।
अब थाहा भएन, उहाँले चाहिँ
फोन बुढीको फोन नलागिसकिसकेपछि त तपाईँले त दिदीलाई फोन गर्नुपर्ने, किन
सोध्नु पर्थ्यो,
त्यो ठुलो दिदीले कहाँ
नगर्नु भएको त तपाईँले?
त्यो गरेन भन्नुहुन्छ उहाँले।
जान्छ भने गरेन भने दिउँसो चाहिँ दिउँसो गर्दाखेरि बेलुका पुग्दा 5 बजीको थियो, पुगेपछि चाहिँ फोन उठाउँदै उठाएन, उसले गरे मैले 5 बजी चाहिँ
त्यो बहिनीलाई गरे
पुग्यो कि पुगेन त्यो त तपाईँ कन्फर्म हुनुहुन्न नि त
त्यसरी बहिनी गरेर
छैन,
त्यो चाहिँ कन्फर्म छैन।
होइन।
छैन,
अब अहिलेसम्म तपाईँको त्यहाँबाट धेरै लङ टुर त होइन नि त, तपाईँ
अनि कसरी
2 घन्टाको बाटोमा, 1.5 घन्टा 2 घन्टाको हो,
1-1.5 घन्टाको बाटोमा अब घर त्यहाँ दिदी कहाँ गएपछि चाहिँ यताउता कतै गयो होला, फोन उठाएन भने मैले त्यस्तो
सोचले उहाँले गर्नु
भन्ने किसिमले तपाईँले फोन
त्यस्तो
भएन अरे,
गर्नु भएन?
केही पनि त्यो विश्वास शङ्काको भयो भने त्यस्तो केही पनि थिएन मलाई। ऊ गयो, अब पुगेपछि अब कहाँ पुग्यो, म त्यो कहाँ पुग्यो भने अब पछि फोन गरिदियो, त्यो गर्ने।
तर जिम्मेवार चाहिँ पुरा गर्नु पर्थ्यो
अब त्यस्तो शङ्काको हिसाबले यताउता हेर्ने भने म सँगसँगै नै गइहाल्थेँ, त्यस्तो केही पनि नाबालक बच्चा, त्यो पनि अब पढे लेखा
होइन। नाबालक बच्चा बोकेर गए सम्पर्क चाहिँ एकचोटि गएपछि गर्नु पर्थ्यो,
हो।
मान्छे, डाटो पाठै भएको मान्छे, अब अहिलेको जमानामा तपाईँको अहिले बुढाबुढी जस्तो अपाङ्ग केही भने अन्धो मान्छेलाई पनि फलाना ठाउँमा लगिदियो भने लगेर ओह्रालिदिन्छ भनेदेखि ऊ त टाठो बाटो मान्छे हो नि त, त्यत्तिकै त मान्छेले उ हुँदैन नि त।
हो हो। ओके। अनि त्यो तपाईँले भोलिपल्ट पनि कल गर्नु भएन बिहानदेखिलाई?
गरेन, सोमबार पनि गरेन।
भोलि बिहान पनि गरेन मैले, गरेन।
सोमबारको बेलुका 7 बजे चाहिँ उहाँले हामीलाई खबर गर्नुभयो।
तपाईँहरूले त्यो पछि दिदी कहाँबाट दिउँसो त्यो 2-3 बजे चाहिँ गरेपछि त्यसपछि चाहिँ बल्ल हामी गरेको हामीले चाहिँ
दिदीलाई कति बजे गऱ्यो तपाईँको सबै त निस्किहाल्छ नि डाटा। अनि सोमबार भनेपछि 24 घन्टा। अनि पुलिसमा रेकर्ड चाहिँ सोमबार राति उहाँले हामीलाई खबर गर्नुभयो।
सोमबार।
पुलिसमा चाहिँ उहाँले आइतबार सोमबार मङ्गलबार गर्नुभयो रिपोर्ट चाहिँ।
होइन, पुलिसको रिपोर्ट त एक दुई दिन कहीँ भेटिन्छ कि भन्ने कुराले पनि अल्झाउला,
अनि हरायो
फरकै परेन।
फरक परिन्छ।
तर मेन भनेको चाहिँ उहाँले भने जस्तै जुन ठाउँमा दिदीकोमा गएको हो उहाँलाई चाहिँ तपाईँले अब हुन्छ नि ल बेलुका त उठेन अरे, बेलुका बिहान पनि नउठेपछि त उसकोमा फोन हान्दा त मोबाइल त हातमै हुन्छ नि त, दिदीको नम्बर डायल गरे भए त त्यति नै बेला पत्ता लागिहाल्थ्यो।
फोन गर्नु पर्थ्यो, मेसेन्जर पनि थियो दिदीको उहाँसँग,
हो हालिदिनु
त्यो चाहिँ गरेन, त्यो नगरेको
त्यो गरेन, त्यति हो।
त्यो चाहिँ त्यो अनि केही कुरा त लुकाउनु त भएको छैन नि तपाईँले,
अब
होइन, छैन कसम अहिलेसम्म।
पछि फेरि सबै कुरा निस्किन्छ है।
त्यो चाहिँ निस्किन, त्यो चाहिँ छैन, होइन छैन, होइन हो,
त्यो नढाँट्नु नि, यो मिडिया भनेको ढाँट्ने ठाउँ होइन। हेर्नुहोस्, बरु आफूले गल्ती गरेको छ भने बरु स्वीकार्नुहोस् होइन, यस्तो भएको छ भनेर अलिक सजिलो हुन्छ सबैलाई।
होइन त्यो चाहिँ
तर फेरि ढाँटेर बोल्नु भने चाहिँ कुटै खानुहुन्छ नि तपाईँले फेरि,
त्यो ढाँटेको छैन अहिलेसम्म, होइन त्यो ढाँटेको छैन। छोरा स्वयं छ, छोरा हामी सबै ग्यादरिङ चाहिँ हामी फ्यामिली ग्यादरिङ भन्ने छोरा पनि छ।
किनभने श्रीमान श्रीमतीभित्र कति कुराहरू हुन्छ जुन कुरा बाहिर मान्छेलाई थाहा हुँदैन क्या, अनि हुने कुरा पनि हुँदैन।
हुँदैन, बहिनी फेरि बोल्ने खालकै छैन, म जस्तो छैन बोल्ने।
अब कति के अब के कारणले गर्दा त्यो भयो, अब केही नभइकन त अघि पनि मैले भने नि सुरुमै पनि, केही नभइकन चाहिँ कसरी घर छोडेर हिँड्यो त मान्छे होइन, त्यो त हुँदैन। केही न केही त छ त्यहाँभित्र, कि चाहिँ तपाईँले ऊप्रति केही शङ्काको दृष्टिले हेर्नु पर्यो, कोहीसँग बोलेको थाहा पाउनु पर्यो, एउटा घरमा भइसकेपछि त होइन, अनि चाहिँ अर्कोसँग गयो कि भन्ने एउटा शङ्काको कुरा रहन्छ, कि चाहिँ तपाईँहरू
अहिलेसम्म गएको थिएन, छैन अरे उहाँलाई।
त्यो अब शङ्काको रूपमा भन्दाखेरि यही हो पियो भन्ने एक वर्ष अगाडि चाहिँ पक्रेको चाहिँ हो।
बिचमा मनमुटाव भएर
अब त्यो कुरामा कुरा निस्किँदैन।
के पक्रेको ल भन्नु?
त्यो चाहिँ फोन गर्दाखेरि केटासँग फोन नै 2-3 घन्टा फोन गर्दाखेरि त्यो झगडा चाहिँ त्यो झगडा चाहिँ भएको, एक चाहिँ झगडा भयो भनेर निकाल्ने होइन।
तपाईँसँग त्यो बेलाको कुराहरू कुनै प्रमाण छ?
त्यो चाहिँ
केटा होला, थाहा होला, चिने होला।
त्यो केटा चाहिँ चिनाउँदा चिनाएन,
को केटासँग फोन गरेर तपाईँले भनेपछि त केटा पनि त तपाईँले त्यहाँ पत्ता लगाउनु पर्छ, थप्पड हानेर भयो।
होइन थप्पड पनि हान्यो, पिट्न नि पिट्या हो। तर त्यो चाहिँ केटा चाहिँ उसले देखाएन।
तर केटा मोबाइल खोसेर, नेपाल खोसेर
मैले छोरा राखेर भगवान्को फोटो राखेर पनि बत्ती बालेर कसम पनि खान लाग्यो। अनि त्यो पनि उसले बोलेन। तर मेरो साथीको चाहिँ साथी हो, साथीको चाहिँ बुढा हो भन्थ्यो। त्यो चाहिँ मैले अनि पछि कन्ट्याक्ट गराउन भन्दाखेरि चाहिँ
त्यो कुराहरू प्रमाण छैन।
ठिक छ, जे भए पनि त्यो पहिला अघि झगडा भएको भनेको कुरा चाहिँ त्यही मोबाइलमा अर्कोसँग बोलेको भन्ने कुराले
प्रमाणै छैन मसँग।
केटासँग बोलेको
झगडा भएको थियो। ओके, what ever जे भए पनि अब पास्टमा नजाउँ हामी, तर क्लियर चाहिँ हुनुपर्छ के के भएको थियो
पासमा किन
अहिलेको
भनेर।
अहिलेको तत्काल
अब अहिले चाहिँ तपाईँहरू दुवैजनाको कन्सर्न के छ, मै नै सम्पर्कमा आउनु पर्यो, चाहे
पर्यो, त्यही
त्यति हो।
ऊ अबर परेको होस् कि
भन्न आएको
अवस्था बस,
चाहे राम्रो अवस्थामा होस् कि
अहिलेलाई
अवस्थामा परोस्, बस सम्पर्कमा आओ एकचोटि क्वेसन उद्धार पनि गर्नु पऱ्यो, हामी गर्न
सम्पर्कमा आउनु पर्यो। अब काहीँ अबर परेको छ भने उद्धार पनि गर्नु पर्यो होइन?
हामी छौँ।
तयार छौँ,
हो,
मैले के भन्छ नि बहिनी, के भन्छ जो इमोसनल भइहाल्छ, बाउमाइतीले फुल जस्तै गरी पाले हो,
गर्न तयार छौँ।
नरुनु बिचरा दिदीहरू।
दिदीबहिनीले लुगा फाटा लाउन ओर्न होइन, दाजुभाइले दुख बिमार भान्जा होस्, ज्वाइँलाई 2-4 हजार पैसा चाहियोस्, सबै बाउमाइतीले हेरेको छ, गाउँभरिको मान्छेलाई थाहा छ। उहाँको स्वयं भाइले यस्तो खालको ससुराली पाए त हामी त कस्तो हुन्थ्यो भनेर उहाँको भाइ पनि रुनुहुन्छ बिचरा। अनि बहिनी तिमी कहाँ छौ, बाउमाइती त्यस्तो कमजोर छैन, तिमी गलतमा अन्यायमा घरमा पिल्सेको छ भने आएर खुलेर कुरा गर, तिम्रो दिदी दुनियाँ जमिन आसमान एक गरेर तिमीलाई न्याय दिन्छौँ, तिमी नडराउ। कसैको उसमा स्क्याममा परेर गएको छ भने म राजी खुसी गएको छ भने त्यो ज्वाइँलाई बाटो खुलाइदियो, नत्र भने हामीले ज्वाइँलाई केरकार गर्ने नै छौँ। ज्वाइँले तिमीलाई पठाएको हो, कहाँ पठाएको हो खुलेको हामीसँग छैन। पुलिसले पनि भाइ तिमीले श्रीमती कहाँ पठाएको भनिरहेको छ, त्यो रेकर्ड सबै प्रमाण ज्वाइँले हामीलाई दिया हो। मेरो बाउ रुइरहेको छ, बिहान एकचोटि कान्छी तिम्रो घरमा गएर हेर्छ बाउले, बेलुका एकचोटि तिम्रो घरमा आलडाँडामा गएर हेर्छ, आमा रुइरहेछ, रिस उठेको बेलामा पाचा पुच्चा भनिन्छ नजिक भएपछि। तिमीले यसरी भाग्न पर्ने खालको कमजोर बाउमाइती दिदीबहिनी भएको मान्छे होइन बहिनी, तिमीलाई पाल्न सक्ने क्षमता पनि छ हामीसँग, तिमीलाई बाउमाइतीले अहिलेसम्म सपोर्ट पनि गरे हो, ज्वाइँले तिमीलाई नराम्रो गरेको भए लौ दिदी अब म बस्नै नसक्ने भयो भनेर एकचोटि भनिदिएको भए छानबिन हामी गर्थ्यौँ। अस्ति तिमी अन the spot भागेर आएको गाउँभरिको मान्छेलाई थाहा छ, उसको मिल्ने साथीभाइसँग चाहिँ मलाई कुटेरै म गएको हो भनेर साथीभाइसँग भनेको प्रमाण पनि मैले जुटाएर राखेको छ, परिआएको खण्डमा गरौँला। अहिलेलाई यस्तो उस्तो केही होइन, ज्वाइँले पनि ज्वाइँ पनि भौतारेर हिँडिरहेको छ, विशेष गरी तिम्रो छोराको बारेमा मलाई थाहा छैन, ज्वाइँले अघि भनेकै कुरा सत्य होला, मसँग बस्दैन होइन।
बिचरा हो।
अब छोराले पनि अब त्यसरी किन भनौँ, अब त्यसले आमाले त मलाई छोडेर गयो भनेपछि म किन जाने भन्ने, किनकि आमा जान त गयो, कुन ठाउँमा छ, कुन स्थितिमा छ, कुन परिस्थितिमा छ हामी कसैलाई पनि थाहा छैन।
थाहा छैन।
थाहा अहिले अवस्था थाहा छैन,
अहिलेको स्थितिमा तिमी हाम्रो लागि देवी हो, सत्यता हो, तिम्रो कुनै त्यस्तो केही छैन।
हो।
कुनै तिमीलाई साथीभाइले कसैले किडन्याप गरेको छ यहाँ उहाँ भन्छ भने तिमीले देवरको बच्चा बोकेर गएको छ, अर्काको बच्चा जिम्मा लाउनुपर्छ नानी, सम्पर्कमा आऊ। तिमी मन परेको केटासँगै गएको छ भने पनि होइन, कसैसँग एउटै श्रीमानसँग बस्नुपर्छ भन्ने छैन।
हामी रोकटोक गर्दैछौँ।
एउटा श्रीमानबाट अर्को श्रीमान हुँदैमा जिन्दगी खतम भयो that's it भन्ने हुँदै हुँदैन।
हो।
एउटा सङ्घर्षशील नारीले त्यो मान्छे भएन भने राम्रो केटा चुनेर बिहा गर्ने तिम्रो अधिकारको कुरो हो, संविधानको अधिकारको कुरो हो। तर यस्तो तरिकाले चाहिँ हुँदैन।
क्लियर हुनु पर्यो।
समस्यामा परेको छ भने दुनियाँ एक गर्छौँ, कहाँ छ के छ भन। तिमी हामीलाई तिम्रो ज्यानको र तिम्रो त्यो छोरीको लास्टै प्यारो छ, तिम्रो र ज्वाइँको सम्बन्धबाट हामीलाई त्यो छोरीसँग पनि लास्टै प्रेम छ। हाम्रो घरमा आउने जाने, हामीले भनेको मान्ने, टिकटक बनाउने मसँग होइन। त्यो आमा नभएको बच्चालाई तिमीले त्यस्तो राम्ररी स्याहारेको छ, पालेको छ। तिम्रो देवरलाई पनि पिर परेको होला बहिनी, दिदी, माइली दिदी, ठुली दिदी सबै हामी समस्यामा परेका छौँ। दाईहरू विदेशबाट, भाइहरू, बाउ रोइरहेछ तिम्रो घरमा गएर, किनभने उसले अलिकति नजिक भएर स्याहार सुसार गर्थ्यो नि त बाउलाई।
हो
जहाँ छौ जस्तो अवस्थामा छौ आऊ, खुलेर सामुनि आएर दिदीको छेउमा दाजुभाइको छेउमा कुरा गर। तिमीले यो नसोच कि म घर छोडेर गएँ, अब म बिग्रेको मान्छे भएँ, मलाई दुनियाँले के भन्ला, मलाई थुक्ला, त्यस्तो कुराहरूको कुनै पनि भ्यालु हुँदैन। हजारौँ मान्छे छ, ठुलो ठुलो सुपरस्टारहरू पनि डिभोर्स गरेर बसेको मान्छेहरू छ।
हो।
मन नपरेसी अथवा तिमी पिरले यता घरमा पैसा छैन, बुढाले यता भन्छ उता भन्छ, कसैले आफन्तले पैसा माग्दा दिएन, तिमीले मसँग मागेको छैन, आऊ तिमीले मसँग एक शब्द भनेको मैले यसरी बिजनेस गर्न लागेको दिदी, ज्वाइँले यसो गर्न लागेको भने अब म दिन्थेँ तिमीलाई, सायद तिमी दिदीसँग म कसरी माग्नु दुई चार पैसा भन्ने पिरले माग्न नसक्ने पिरले पनि कतातिर गएर बस्यो होला। किन माग्न जानु, आफ्नो कमाइ नभएपछि माग्न जान मान्छेलाई गाह्रो हुन्छ नि त।
हो, गाह्रो हुन्छ। हो हो।
यो सबै ज्वाइँले भनेको अनुसारले हो, तिमीलाई मैले भेटेको छैन, मन परेर कुनै केटासँग गएको छ भने पनि ओके, दाजुभाइले कसैले नस्वीकारे पनि तेरो दिदी छ यहाँ, म स्वीकार्छु तँलाई, म मेरै घरमा राख्छु, आऊ। छ मेरो एउटा बस्ने झपटी काठमाडौँमा, मैले बनाएको हो, मेरो छोराहरू ठाउँमा छ, म पाल्छु। मेरो छोराहरू पनि सुदीप रुइराखेको छ, मम्मी कमाएर दुई पैसा यसो छ्यामालाई यता यसो गरौँ न भने आफू सेटल हुँदा हुँदै छ्यामा हरायो भनेर सुदीप रुइराखेको छ, बाउ रुइराखेको छ। छोरालाई त अब छोराको अवस्था के छ होइन, ज्वाइँले भनिसक्नुभयो अघि नै, त्यहाँभन्दा बेसी म भन्दिनँ। कान्छी बहिनी भनेको हाम्रो पुरै परिवारको माइतीपट्टिको एकदमै के ल हेर्न अब, किनभने दुःख हिजो हामीले धेरै पायो, आज हामी ठाउँमा छौँ, सेटल भएको छौँ, दाई भाइ तेरो चाहिँ नि भत्ता तेरो सबै परिवार तेरो माइती चाहिँ नि तँलाई 2-4 लाख दिन नसक्ने छैन होइन, तर तैँले समस्या आएर सर्लक्क खुलेर भन्यो भने त आउँछ नि त। वर्तमान गरिदियो, दुनियाँ गरिदियो, 1.5-2 तोला सुन दिएकै हो होइन हामीले, किनभने हामीलाई माइतीले दिएको छैन, किनभने मेरो माइतीसँग पहिला थिएन, अहिले हामी सम्पन्न छौँ, मेरो माइती पनि सम्पन्न छ, म पनि आफैमा एकदम म आफ्नो उ त्यो गर्ने नारी हो, तिमीले पनि गर्न सक्थ्यौ, तर यसरी हार खाएर जानु चाहिँ तिम्रो कमी कमजोरी लाग्छ। तर केही फरक पर्दैन, घरबाट निस्किने बित्तिकै नारी बदनाम भयो, मेरो जिन्दगी गयो, त्यो समाजले मलाई के भन्ला, बुढाले मलाई राख्ला नराख्ला, कुनै कुराको मतलब हुँदैन। यो दिदीलाई हेर, निडर हो म, निडर भएर आएछ तेरो लागि म भिर्दा भिर्दा यहाँ कतिले मलाई चाहिँ नि मार्छु पनि भनिसकेको छ, न्युजहरू गलत हालेको छ, ज्वाइँको भाइले न्युज छ एकातिर, अर्को न्युज एउटा हालिसकेको छ कि त्यसमा एकदम गलत न्युजहरू हालेको छ, त्यो कुराहरू न्युजमा छँदैछ, भनिरहन पर्दैन, दुनियाँलाई दोष लाउनै पर्दैन। नानी जहाँ छ त्यहाँबाट सम्पर्कमा आइहाल, तिमी आइहाल। आफ्नो श्रीमती 16 वर्ष बिताएको श्रीमतीको केही न केही माया त पक्कै पनि होला। ज्वाइँले केही गरी तिमीलाई कदम कदापि तिमीलाई चाहिँ नि पीडा दिएको रहेछ भने आएर तिमीले खुलेर भन, तिम्रो लागि लड्नको लागि हामी तयार छौँ। तिमी नआइकन हामीले कसैलाई केही भन्न सक्दैनौँ, कसैलाई केही गर्न सक्दैनौँ।
हो।
जहाँ छ नानी, यो नसोच मलाई दिदी बहिनी बाउमाइतीले हेला गर्यो, त्यस्तो हुँदैन नि नानी। सानोतिनो तिम्रो घरको सबै कुरा हामीलाई थाहा हुँदैन, कतिपय कुराहरू तिमीले यस्तो गर्दैन भन्ने बित्तिकै होइन अर्का घरमा गएको छ नि उसको बुढोले गर्छ, बुढो जिउँदा हुन्जेलसम्म त बुढाले गर्छ भन्ने हामीले चाहिँ नि सम्पत्ति पैसा धेरै कसैलाई पनि हुँदैन नानी। तर तिमीलाई यस्तैसम्मको आपत परेको रहेछ त, यस्तो स्थितिमा यसरी घरै छोडेर संसारै छोडेर जान पर्ने स्थिति पर्यो है कि म बाँच्नै नसक्ने स्थिति भयो भनेर आएको भए त हामी त्यस्तो कमजोर मान्छे होइन दाजुभाइ कोही पनि त्यस्तो छैन नानी। फरक्क फर्केर आऊ, म पाल्छु तँलाई, मै राख्छु, मै तँलाई चाहिँ नि एउटा जिन्दगीको बाटो देखाउँछु, फर्कन फर्केर आऊ। तिम्रो बुढाले राखे राख्छ, उहाँको मर्जी, नराखे म राख्छु तिमीलाई, आऊ। तिम्रो दिदी निडर हो, आऊ, जहाँ छ सम्पर्कमा आऊ।
दायाँ बायाँ कसैले त्यो नानीलाई, त्यो फोटोमा भएको नानीलाई, त्यो नानी पनि बिचरा पीडित हो, आमाले सानैमा सुताएर पहिला गई, बाउ विदेशतिर छ, कमाउनै पर्यो, अर्को आमा बाउ पाएको थियो, तर तिमीले छोरीलाई मायाले बोकेर गएको हो, दायाँ बायाँ केही छैन। ज्वाइँले कहाँ पठाएको हो भन्ने चाहिँ मलाई आज पनि डाउट छ, किनभने ज्वाइँले पठाउने ठाउँमा छ 24 घन्टासम्म तिमीले सम्पर्क दिदीलाई गरेको छैन, तैँले गरेको भए पनि हुन्थ्यो। कुनै ट्र्यापमा पनि परेको हुनसक्छ। तिमी सोझी छौ, कसैसँग खासै घुलमिल हुने मान्छे पनि होइन, साथी बनाएर लरर हिँड्ने मान्छे पनि होइन। यति मलाई त्यति थाहा छैन, किनकि म ठुलो हुँदाखेरि मेरो बहिनी सानै थियो, मैले घर माइती घर छोडेर हिँड्दा 15 वर्षको हुँदा ज्वाइँले ल्यायो, त्यही गाउँको ओल्लर पल्लर। मेरो बहिनीले काबल सौरा र त्रिशुली बजार अनि काठमाडौँभन्दा दुनियाँ कहीँ देखेको छैन, कहीँ जान सक्ने शक्ति पनि छैन। तिमीले नागरिकता, बच्चाको जन्म दर्ता सबै लगेर गएको छ भन्नुभएको छ ज्वाइँले, त्यो ज्वाइँले भनेको कुरा हो, हामीलाई थाहा छैन, उहाँको घरमा गएर हामी हेरेको छैन, तिमीलाई हामीले भेटेको छैन। यहाँ समस्या ठुलो हुनसक्छ, यो ठुलो समस्याबाट बचाउनको लागि तँ यहाँ उपस्थिति हुनैपर्छ नानी। आइज जसरी नि, म छु, म पाल्छु, म 4वटा छोरा पालेर बसेको मान्छे हो, ठाउँमा पुर्याएर पढेर बसेको, पढाएर बसेको मान्छे हो। निडर तेरो दिदी तैँले भन्छस् नि, आइज म हेर्छु, मैले पाल्छु तँलाई, आइज। 4वटा छोरा पाल्ने पढाउने हिम्मत भएको तेरो दिदीले तँ एउटालाई नपालौँला, आइज। बिहा गर्छस् भने पनि केटा खोजेर बाजा बजाएर गरिदिन्छु तँ आइज। ल मैले भन्नु यति हो। बाउ माइती सबैले तँलाई खोजिराखेको छ, सबै रुइराखेको छ, बाउ माइती दिदी बहिनी दिनकै दिनमा 2 टाइम गाउँमा फोन गरेर कसैलाई तेरो मिल्ने साथी भने सोध, 2 टाइम तेरो घरमा बिहान बेलुका गएर हेर्छ बाउले भात खाएको छैन, त्यस्तो मुटु रोगी प्यारलेस बोल्न नसक्ने बाउ। खुरुक्क न आइज। कुनै पनि स्थितिमा तेरो कुनै पनि कदममा तँ पहिल्यै गएको रहेछ, 2-4 दिनै गएको रहेछ भने नि त्यसको जिम्मा म लिन्छु र तँलाई म पाल्छु। आइज बहिनी, तँ जसरी नै आइज बहिनी, किन यसरी रुवाउँछ भन् त? बाउमाइतीले मेरो इज्जत गयो अब बहिनी गयो भनेर भनेको छैन, भनेको छैन। जान्छ त, एउटैसँग जिन्दगी काट्छ, सबैसँग मन मिल्छ भन्ने ग्यारेन्टी कसैको पनि छैन। बडा बडा ठुला ठुला सुपरस्टार, ठुला ठुला धनाटेहरूको पनि डिभोर्स हुन्छ। यो तेरो नैतिकता अधिकार हो, कुनै पनि संविधानमा छैन एउटा पोइबाट अर्को पोइ भएको नारीको इज्जत जान्छ भन्ने कुनै संविधान कुनै नेपालको कानुनमा छैन। मान्छेको कुदृष्टि मात्रै हो, त्यस्तो कुदृष्टिसँग तैँले डराउन हुँदैन। आइज तँ आइज, म छु यहाँनिर होइन। ज्वाइँले राख्छ राख्दैन उहाँको कुरो हो, उहाँलाई पनि कर गर्दिनँ मैले होइन। तँ आइज, म राख्छु, म पाल्छु, मेरो भनाइ यति नै हो। म कति रुनु, मलाई यहाँनिर कति समस्यामा पारेछ, म कति मान्छेसँग झगडा गरिरहेछ नानी, तँलाई थाहा छ त। टाठीपाठी दिदी त्यही एउटी हो, माइली दिदी लाठी छे, ठुली दिदी बिचरा आफ्नै दुःख गरेर खान्छे, मलाई किन समस्यामा पार्छस्? दाजुभाइ विदेशमा छन्, आइज नानी, बाउआमा हिँड्न सक्दैन, बोल्न सक्दैन, लड्न सक्दैन, तेरो यो बुढा र म कति कता कता हिँड्दै दुवैजना मिलेर हिँडेको छ, दुवैजना बाजेर हिँडेको छ, उसलाई पनि पिर होला। खुर्कन आइज, त जहाँसुकै होस् त्यो छोरी र तँ सही सलामत यहाँ हुन पर्यो। मलाई एकपल्ट फोन गर, एउटा म्यासेज गर, कसैको कहीँबाट फोन गर, तँ जहाँ छ नि म त्यहाँ आइपुग्छु, म आइपुग्छु त्यहाँनिर। तैँले जसरी भन्छ त्यसरी म आइपुग्छु बहिनी, आइज। यसरी संसार नरुवा। हेर त, हाम्रो परिवारमा आजसम्म कसैलाई मार्यो, कसैलाई काट्यो, कसैको ऋण खायो भनेर गलत मुद्दा परेको, गलत हिस्ट्रीको मान्छे होइन हामी। अझ अलिकति ज्वाइँलाई पनि शङ्का होला बाबा माइतीले लुकाएर राखेको छ भनेर। हेर नानी, उहाँलाई पनि हुनसक्छ, स्वाभाविक कुरा हो, त्यो उहाँको गलत नियत होइन, होइन। तँ जसरी नै आइज, अरूको लागि नभए मेरो लागि आइज। सबै कुरो मैले यहाँ भन्न मिल्दैन। म कति रोएर मेरो घाँटी सुकेको छ हेर्दा, यहाँ कराउँदा कराउँदा बोल्दा बोल्दा मेरो भोइस नै सुकिसकेको छ, म सुतेको छैन। तैँले यत्रो दिदी बहिनी शक्ति भएको, एउटा चाहिँ नि निडर दिदी भएको, एउटा दाजुभाइ शक्ति भएको मान्छेलाई तैँले अब नभनिकन यस्तो गलत कदम किन चालेको? पर्यो होला बाध्यता। खुरुक्क आइज कान्छी, आइज, बाउ रोइरहेको छ, तँलाई कसैले केही भन्दा म पाल्छु, यो मिडिया 3 पुस्तासम्म रहन्छ, म पाल्छु तँलाई, आइज। छोरा ठुलो भइसकेको छ, बाउसँग बस्छ, छोरी देवरको हो, तँलाई म पाल्छु। बिहा नै गर्ने हो भने म बाजा बजाएर बिहा गरिदिन्छु, तँ आइज, आइज, खुरुक्क जहाँ भए पनि आइज।
इज्जत गयो मेरो, त्यो समाजले मलाई के भन्ला, अब म घरबाट निस्किसकेको, घरबाट निस्केको नारी चाहिँ नि ठेगानमा नपुगेपछि पहिल्यै गएको बराबर हो, घरबाट निस्केपछि माटोको यस्तो रूढिवादी कुरामा नलाग। तँ आजको युगको केटी हो, आइज, मलाई थाहा छ, आइज। कसले भन्दो रहेछ मेरो अगाडि आएर, यहाँ आइज, आइज, म पाल्छु, थाहा छ नि तँलाई, म पाल्छु, कहाँ बसौँला भाडा तिरौँला भन्ने छैन, आइज म पाल्छु तँलाई, आइज म पाल्छु, आऊ छोरो हुर्केको छ, आइज। जहाँ छ तैँले एकचोटि नआए पनि आउन स्थिति नभए पनि खबर त गर्दे, किनकि ज्वाइँको बाटो खुल्छ, हामी ढुक्क हुन्छौँ। होइन म अप्ठ्यारोमा पर्यो, 2-4 दिन मलाई कसैले ललाइ फकाइ गरेर लगेर मसँग चाहिँ नि यस्तो समस्याहरू परेको छ, अब म किन जानु कसरी जानु भनेको छ भने पनि आएर त्यो समस्या राख आऊ, त्यो कहाँ हो को हो, त्यसलाई चाहिँ नि के गर्नुपर्ने हामी गरौँला अथवा के गरौँला। आइज दिदीको घर बस्ने, आइज भेना बुढो भइसक्यो, दिदी पनि बुढी भइसक्यो, तेरो चाहिँ नि के अरे छोराहरू सबै कोही जापान कोही कता कतै लागिसकेको छ, अब दुइटा छ, तँ पनि गएपछि मेरो घर खाली हुन्छ, आइज छोरी दिदी बहिनी बस्ने, आइज फरक्क न फर्केर आइज, म पाल्छु, मैले पाल्नै पर्छ तँलाई, यो मलाई च्यालेन्ज दिएको छ यहाँनिर, आइज तँलाई सबै कुरा म भेटेर भन्छु, यहाँ आइज, छिटो आइज तँ। यस्तो सम्मान भएको कि मलाई मार्ने धम्की दिइसकेको छ यहाँनिर, त्यो त मलाई थाहा नि, जसरी हुन्छ आइज। म रुँदा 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 मेरो बोल्दा बोल्दा मेरो घाँटी सुकिसकेको कुरो खोल्नुभयो उहाँले सबै कुरो खोलेपछि मैले नि खोल्न पर्ने हुन्छ। वास्तविकता लुक्दै लुक्दैन, सत्य डग्दैन, झुटो टिक्दैन नानी, तँ यहाँ आइज। तैँलाई ज्वाइँले दबाबमा राखेकै छ भने पनि तेरो यस्तो खालको निडर दिदी भएपछि म लड्छु दुनियाँसँग, आइज। गल्ती गरेको छ भने आफ्नो गल्ती स्वीकारौँला, आइज। म भन्छु मलाई साह्रै पीडा भए, मलाई मार्ने एकजना गायब भयो, एउटा बहिनी गायब भयो, अब तँलाई नि मर्न मन लाग्छ भनेर धम्की दिएको रेकर्ड मसँग छ।
कसले धम्की दियो तपाईँलाई?
कसले दियो भनेर म बहिनी नभेटी भन्दिनँ, मैले ज्वाइँले दिएको होइन, बहिनी भेटेपछि मात्रै म भन्छु। मलाई मार्ने धम्की आइसकेको छ नानी, एउटा बहिनी गायब भयो, अब तँलाई पनि मर्ने काल आएको हो भनेर भनेको मसँग कल रेकर्ड छ, भोइस रेकर्ड छ। बहिनीको लागि लड्दा लड्दा मलाई मार्ने भनिसक्यो, रेकर्ड मसँग छ, म यहाँ सो गर्दिनँ, तँ आइज, तँ आएपछि गर्छु र मलाई मार्छु भन्ने मान्छेले नै पो मेरो बहिनी गायब पारे हो कि। आइज, मान्छेको नाम म अहिले खुलाउँदिनँ, जब तँ आउँछ मेरो सम्पर्कमा के तँ मलाई यसरी नै मार्छस्, तँलाई त बेपत्ता पारे, मलाई पनि बेपत्ता पार्ने योजना भइसकेको छ यहाँनिर। तँ आइज, जसरी जहाँ भए पनि जुन कुनामा लुकेको भए पनि आइज, वरपर दायाँ बायाँ जसले देख्यो भने प्लिज मेरो बहिनी यहाँनिर यो घरमा छ, त्यो कोठामा छ, त्यो व्यक्तिसँग छ, कतै दायाँ बायाँबाट यहाँ दिएको नम्बरहरूमा सम्पर्क गरिदिनु, यो गुड टिभीमा सम्पर्क गरिदिनु, ज्वाइँलाई सम्पर्क गरिदिनु। मलाई यति पीडामा छ, मेरो हेर त घाँटी सुकेको, म कस्तो चोरको भोलि मेरो घाँटी सुकिसक्यो। हिजो जिल्ला विद्युत सिडिओ कार्यालयमा गएको थिएँ, दिदी बहिनी सबै हुल उठेर गएको थिएँ, तर हामी त्यस्तो केही गर्नलाई होइन, सोधखोज गर्नलाई गएको हो कि होइन। ज्वाइँ सरसल्लाहसँग गएको, ज्वाइँले पनि हामी सँगै खाजा खाएर आएको। हामीले ज्वाइँलाई कुनै दुर्व्यवहार अहिलेसम्म गरेको छैन, गर्न पनि मिल्दैन। तर तिमी यस्तै हराएर भने तिम्रो लास अथवा तिम्रो सास यो दुईटा नभेटुन्जेलसम्म ज्वाइँले र हामीले मुक्ति पाउँदैन नानी, खोजी नै रहनुपर्छ। आइज, म त्यही भन्छु, मेरो भनाइ केही छैन।
ओके दर्शकबिन, यो कन्ट्रोल गर्न गाह्रो भयो होइन।
Thank you.
अब जो एउटा दिदी बहिनीको माया प्रेम जुन छ त्यो चाहिँ अहिले यहाँनिर देखिरहेको छ। अब भित्री इन्टरनल कुरा के हो अहिले पनि थाहा छैन, अहिले पनि थाहा छैन।
थाहा छैन हामीलाई थाहा छैन, हामीलाई थाहा छैन,
उहाँले भने जस्तै जब उहाँको बहिनी आउनुहुन्छ अनि मात्रै सबै कुरा खुल्ला।
मात्रै थाहा
हुन्छ।
साँच्चीकै उहाँले नराम्रो गरे हो कि अथवा राम्रो गर्दा गर्दै पनि काहीँ बाध्यतामा पर्नु भएको छ कि अथवा केही कुरामा चित्त नबुझेर हो कि, त्यो कुरा केही थाहा छैन। जस्ट अहिले यहाँ दिदीको बहिनीप्रतिको माया देखिराख्नु भएको छ तपाईँले। उहाँले पनि ज्वाइँलाई केही भन्नु भएको छैन र ज्वाइँले पनि उहाँलाई केही भनेको छैन होइन।
छैन, मिल्दैन हामीले भन्न
तर उहाँले भने जस्तै भोलिको दिनमा खोज्नु पऱ्यो भने त ज्वाइँको घरबाट हराएको बहिनी भनेपछि ज्वाइँलाई पनि अलिकति खोज्ने कुरा पनि रह्यो होइन।
हो त, ज्वाइँलाई त हो नि। अहिले त हामीले ज्वाइँलाई साथ दिने हो,
त्यो कारणले गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ प्लिज तपाईँ जति सक्दो चाँडो सम्पर्कमा आइदिनु होला। आज यहाँ परिवारै बाहिर आदि रुइराख्नु भएको छ होइन, अब भित्र यहाँ दुईजना रुइराख्नु भएको छ, हुँदा हुँदा हामीलाई नै पनि कन्ट्रोल गर्न गाह्रो भयो।
सबै बसिरहनु भएको।
एउटा परिवारमा माया लाग्छ सबैको, एक दिन दुई दिन भेटेको मान्छेको त माया लाग्छ भनेपछि एउटा परिवारमा आफ्नै रगतको नाता भनेपछि त्योभन्दा स्ट्रङ के हुन्छ होला र माया लाग्छ। तर यतिसम्मको उहाँले त्यो भाव देखाउनु भयो नि, जुन भावले गर्दा हामीलाई नै कन्ट्रोल गर्न गाह्रो भयो क्या। साँच्चीकै यही होला दिदीबहिनीको माया भनेको होइन, आज जुन आज उहाँले दर्शाइराख्नु भएको छ।
हो नि।
सो यति सपोर्टिभ दिदी हुनुहुँदो रहेछ होइन, फ्यामिली त्यति सपोर्टिभ हुनुहुँदो रहेछ। प्लिज है, तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोस्। र उहाँले भने जस्तै तपाईँलाई मनै नपरेको हो, उहाँ चित्तै नबुझेको, उहाँ बस्नै नसक्ने हो भने पनि ठिक छ, तपाईँको इच्छाको कुरा हो, संविधानले दिएको इच्छाको कुरा तपाईँले उपभोग गर्न पाउनुहुन्छ, तर सोचेर पाइला चाल्नु होला। त्यसको लागि पनि आएर के हो वास्तविकता होइन छुट्याइदिनु होला। अहिले यस्तै भन्ने कुनै पनि आधारहरू प्रमाणहरू छैन, नभएको कारणले गर्दा तपाईँ काहीँ अभर परेको पनि हुनसक्छ, कसैले ट्र्यापमा पारेको पनि हुनसक्छ, अथवा केही कुरामा चित्त दुखेर कहीँ गएर 2-4 दिन शान्त भएर बस्नु भनेको पनि हुनसक्छ होइन। सो जे भए पनि तपाईँ यसरी बस्नु भनेको चाहिँ यहाँ तपाईँको परिवार त हुन्छ नि रुवाबासी छ, हामीलाई धरी पनि धेरै गाह्रो भयो क्या तपाईँप्रतिको परिवारको माया लगाव देखेर। सो जतिसक्दो चाँडो तपाईँ सम्पर्कमा आउनुहुन हामी अनुरोध गर्न चाहन्छौँ। र तपाईँले पनि यदि केही छ अझै पनि इन्टरनल कुराहरू है, देखिहाल्नु भयो एउटा बहिनीप्रति कति माया छ परिवारको भनेर, सो केही कुरा छ भनेदेखि चाहिँ खुलेर भनिदिनुहोस् ताकि खोज्नलाई सजिलो होस् होइन।
म मर्न तयार छु, बहिनी खोज्छु।
अरू केही कुरा पनि त हुनसक्छ, त्यस्तो केही कुरा छ भने चाहिँ अहिले खुलेर भन्नुहोस्, पछि भन्नु पऱ्यो भने चाहिँ फेरि राम्रो पनि हुँदैन होइन।
अरू त्यस्तो घर चाहिँ अरू त्यस्तो के केही नै छैन। हजुर हजुर, त्यस्तो खास त कुरो केही छैन।
अब केही
हामी चाहिँ अब स्कुल बिदा पनि थियो शनिबार, अझ शनिबारै जाऊ भन्दाखेरि शनिबार जान्न, म आइतबारै जान्छु चाहिँ भने चाहिँ उसैले हो सल्लाह घर सल्लाह, अनि आइतबार जान्छु नि ल ठिकै छ, अनि आइतबारै गएको हो चाहिँ, आइतबार गएको, जेठो छोरा नि त्यसै समय गएको
उहाँले त शनिबारै जानु भन्नुभएको रे।
अब तपाईँहरूको परिवारभित्र के के छ त्यो थाहा छैन हामीलाई
सँगै,
मलाई थाहा छैन।
होइन। तपाईँले पनि एकपल्ट छोरासँग पनि बुझ्नु होला के हो वास्तविकता भनेर।
छोरा मैले अहिलेसम्म भेटेको छैन, आज लिएर आउनु भनेको आउन मानेन
आउनै
ठिक छ,
भन्नु उहाँले भन्नु
मानेन,
तपाईँ एकपल्ट गएर भेटेर कुरा गर्नुहोस्, ऊबाट पनि केही कुराहरू होला। र तपाईँलाई पनि केही भन्ने आधार छैन अहिलेसम्म है, तपाईँले पनि आफ्नो किसिमको श्रीमतीप्रतिको माया देखाइ नै राख्नु भएको छ, तर अब इन्टरनल कुरा के हो त्यो थाहा छैन हामीलाई। त्यसको लागि चाहिँ बहिनी नै भेटिनु पर्यो र उहाँ फेरि अब भेटिने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा छैन हामीलाई
थाहा
थाहा छैन।
होइन। कसैले बा त्यो बाहिर नै निस्किन नदिने अवस्था छ कि अथवा साँच्चै उहाँ अर्को मान्छे मन पराएर गएको हो कि अथवा के हो कि केही थाहा छैन।
छैन त्यो पनि।
अहिले सबैजना अननोन। जस्ट हामीलाई के चाहियो त, उहाँलाई श्रीमती चाहियो, उहाँलाई बहिनी चाहियो होइन, बाबुआमालाई छोरी चाहियो, हामीलाई पनि हराएको व्यक्ति चाहियो।
बहिनी चाहियो, बाबुआमालाई छोरी चाहियो चाहियो,
यतिको लागि तपाईँहरू जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला र उहाँसम्म पुर्याइदिनु होला। प्लिज तपाईँ जहाँ भए पनि रिसले काहीँ कुनामा गएर बस्नु भएको छ शीतलको लागि भनेदेखि चाहिँ त्यसरी नगर्नुहोस्, यहाँ मान्छेको बिजोग भइसकिसकेको छ है, सबैको रुवाबासी भइसकिसकेको छ।
त्यस्तो पनि लाग्छ मलाई। त्यही भने एक हप्ता भइसक्यो।
त्यसैले चाँडोभन्दा चाँडो सम्पर्कमा आउनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ र सबैले भिडियो सेयर गरेर उहाँसम्म पुर्याइदिनु हुन, अथवा उहाँ जस्तै हुलिया भएको कहीँ कतै देख्नुभयो, एउटा नानी च्यापेर बसेको बच्चाको फोटो पनि छ, तपाईँले देख्न सक्नुहुन्छ, त्यो बच्चाको फोटो र त्यो नानी यो फोटो होइन सँगै कहीँ देख्नुभयो भने प्लिज तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनु होला अथवा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। केही भन्नुहुन्छ अन्तिममा?
त्यही हो, जो जहाँ भए पनि ऊ तिमी फेरि एकचोटि चाहिँ कन्ट्याक्टमा चाहिँ आऊ, के छ तिम्रो केही इच्छा छ, इच्छा आकाङ्क्षा आफ्नो इच्छा, म प्रति भने केही घृणा छ भने भन खुल्लस्ते भनेर चाहिँ तिमी कन्ट्याक्टमा चाहिँ एकचोटि आऊ।
त्यही हो, जहाँ भए पनि आऊ, दायाँ बायाँ आऊ आऊ,
त्यसपछि जे हुन्छ, तर दुनियाँले यस्तो भन्छ यस्तो भन्छ, तिमी नेगेटिभ भावना तिमीले सोध्दै सोध्दैन, फुल सपोर्ट छ।
नसोच हो, आऊ आऊ।
पहिलादेखि 17 वर्ष भयो सपोर्टै गरेर बसेकै हो, सानैदेखि राखेको हो तिमीलाई मैले।
सानैदेखि राखेको,
अब त्यही अब जब पनि राख्न सक्छौ, तिमीले के ट्र्यापमा पऱ्यो हुनसक्छ जस्तो लाग्छ।
अब पनि राख्छौँ,
अझै अहिलेसम्म यस्तो शङ्का उपशङ्का पहिला त्यस्तो थिएन।
छैन।
घर झै झगडा भनेको त हरेक व्यक्तिको थाकरो भइहाल्छ, त्यही हो।
थाक्रो सानोतिनो पर्छ, सबैको पर्छ।
तिमीलाई के चित्त नबुझे म प्रति घृणा भएर चाहिँ गएको हो भने एकचोटि कन्ट्याक्ट चाहिँ गर्छु, सम्पर्कमा आऊ।
सम्पर्कमा आऊ,
अर्को छोरी भाइ हो त्यस्तो छ, तिम्रो त्यो अरू साथीभाइहरूको त्यस्तो हुँदाखेरि तिमीले त्यस्तो गाली गर्ने मान्छे तिमी एक्कासी त्यस्तो हुँदाखेरि मलाई पनि अनि ट्र्यापमा हुनसक्छ भन्ने चाहिँ धेरै शङ्का छ मलाई। त्यही भएर जहाँ भयो भने एकचोटि चाहिँ सम्पर्कमा आऊ, देख्नुभयो भने मेरो दायाँ बायाँ साथीभाइहरू इष्टमित्र सबैजनाले चाहिँ एकचोटि चाहिँ मलाई एकचोटि चाहिँ सेयर गरिदिनु होला।
दायाँ बायाँ उको इष्टमित्र छरछिमेकी
अनि कब्जामा परे हुनसक्छ।
कब्जामा परेको हुनसक्छ, देख्नेले तुरुन्त यहाँनिर सम्पर्क गरिदिनु।
अब अहिलेको जमानामा सम्पर्क गरिदिनु, त्यही भन्ने विनम्र अनुरोध गर्दछु।
अब यो चाहिँ फेसबुकमा अनि टिकटकमा गुड टिभीको गङ्गा लामाको उहाँ धेरै एक्टिभ वुमेन हुनुहुन्छ होइन, म्याडम हुनुहुन्छ, म्याम हुनुहुन्छ। अनि अब उहाँको पेजहरू एकदमै एक्टिभ छ, सबैजनाले हेर्नुहुन्छ। जसले जहाँ देख्यो नजरअन्दाज नगरिकन आया होसै नभनिकन सम्पर्क चाहिँ गरिदिनु होला।
तपाईँको सानो सहयोगले पनि उहाँहरूको आँसु पुछ्नलाई ठुलो सहयोग मिल्नेछ। हस् हस् हस्,
होसै नभनिदिनु।
हस्, धन्यवाद।
thank you so much.
हस्।